वर्ल्डको टप 200 युनिभर्सिटीमा 26 टु 30वटा युनिभर्सिटी युकेमै छ। टप फाइभमा पनि तिनवटा युनिभर्सिटी युकेमा छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा भइन्जेलसम्म स्किल गर्नु पऱ्यो उनीहरूलाई। जस्तो अब जुन लोकेसनमा पठाउँछौँ हामी, चाहे युके, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जुनसुकै कन्ट्रीमा होस्, पर्टिकुलर युनिभर्सिटी र पर्टिकुलर लोकेसनमा चाहिँ अब यो कोठा खोज्ने टपिकमा ट्र्यापमा परेको एकदम धेरै देखेको छु मैले। अब काम खोज्ने कुरा र अन्य कुरा, अब जस्तो ब्याङ्क एकाउन्टको कुरा, त्यो भनेको त एकदम न र सँगसँगै विद्यार्थीले फर्स्ट विकमा युनिभर्सिटी जाने बित्तिकै इनरोलमेन्ट गर्ने बेलामा युनिभर्सिटीभित्र ग्रेजुएट पछि त पिएसडब्लुको टाइम छँदैछ कमाउने। त्यो टाइममा कमाएको त तपाईँको आएको पैसा खर्च त उठ्छ उठ्छ। त्यो भएपछि त
दाइले पनि भन्दै हुनुहुन्थ्यो, कति ठाउँमा चाहिँ च्यारिटीमा गएर खोज्यो भने भोलिन्टियरिङ
रियालिटीमा त्यति कमाउन सकिन्छ सकिन्छ, तर के चाहिँ हुनुपर्छ भन्दाखेरि आएर पढ्ने बेलामै आफ्नो इन्डस्ट्रीमा चाहिँ छिर्नुपर्छ, ताकि त्यसको अर्को एक वर्षको एक्सपिरियन्स पछि त्यति स्यालेरी खान सक्ने विद्यार्थी बन्नु पऱ्यो, आफू चाहिँ एउटा स्किल बन्नु पऱ्यो। त्यो पार्ट चाहिँ च्यालेन्जिङ छ।
अहिले आएको नयाँ रुलहरू चाहिँ कस्तो छ अब स्पेसली सिङ्गल स्टुडेन्टको लागि अथवा जो डिपेन्डेन्ट लिएर आउनु भएको छ, एज अ कपल आउनुभएको छ अनि अथवा बच्चा पनि लिएर आउनुभएको छ, होइन? एज अ स्टुडेन्ट आउँदाखेरि स्टुडेन्ट पनि आएर डिपेन्डेन्ट अलिक पहिले आउनुभएको छ।
फर्स्ट रुट नर्सिङ पछाडि छ IT, अनि त्यस्तो IT पछि चाहिँ जे होस्, मैले भन्न खोजेको के छ भन्दाखेरि जस्तो अब फर इक्जाम्पल सिम्पल बिबिए पढ्न आउनु भएको छ, सबभन्दा डिफिकल्ट नै म्यानेजमेन्ट सेक्टरको विद्यार्थीलाई छ अहिले। त्यसबाटै हामी कुरा सुरु, which is not possible. At least 6 month अगाडि आउनुपर्छ पिएचडीको लागि। एडमिसन पाउनको लागि चाहिँ 6 मन्थ, 8 मन्थ अगाडिदेखि आएर त्यो युनिभर्सिटीमा एप्लिकेसन गरेर, त्यो प्रोफेसरसँग कम्युनिकेसन गरेर।
अलिकति यो इन्टरप्रेनियरको भिजाहरूको कुरा गरौँ, होइन?
ओके।
अब म स्टुडेन्ट छु तर मेरो केही कम्पनी अथवा केही बिजनेस गर्छु भने।
तपाईँहरू फेरि नेपाल गएर फेरि पिएचडी गर्न आउन मिल्छ वा अरू कुनै कन्ट्री जान पनि इमिग्रेसन हिस्ट्री युके पढेको डिग्रीले भ्यालु गर्छ। एकदम वर्स्ट केसमा पनि युकेको मास्टर्स डिग्री भनेको नेपाल गएर अर्को 3 वर्ष काम गऱ्यो भने क्यानाडाको पिआर क्वालिफाइड हुन्छ। आफ्नो कोर्स होल्डरलाई दिन मिल्यो, टाइममा दिएको छ, टाइममा इन्फर्म गरेको छ भने युनिभर्सिटी निकाल्न पाउँदैन तपाईँलाई। र निकाल्यो भने तपाईँले फाइट गर्न पाइन्छ र फाइट गरेर आफ्नो त्यो त्यो वर्षको पुरै फी नै वेभ गर्न नै पाइन्छ। म चाहिँ के भन्छु भन्दा नेपालमा तपाईँहरूले कहिल्यै लाइफमा भेट्दै नभेटेको कन्सल्टेन्सीमा गएर मिट आउनुहोस्, राम्रोसँग पढ्नुहोस्, कोर्स एकदम नाइस कोर्स सेलेक्सन गर्नुहोस् र युनिभर्सिटी ऱ्याङ्किङ पनि।
स्टुडेन्टहरू त्यसरी आउनुभयो, एउटा भित्र कतिलाई लाग्दो होला, म त अब यहाँ केही गर्नै सकिनँ हुन्छ नि, आफूभित्र एउटा त्यो सबैले राम्रो गर्नुहुन्छ त्यो आफ्नो राम्रो कुरा भयो, तर एक दुईजनालाई गाह्रो भइरहेको हुन्छ नि, स्ट्रगलले, जब पनि छैन, पढाइ पनि ठिकै छ तर फी अब घरमा माग्ने अवस्थै छैन, अब एक लेभलको डिप्रेसन जस्तो भइरहेछ भने वे आउट के छ त? कहाँ जाने? इमेजिन गर्नु, तपाईँ कुनै देशमा जाँदै हुनुहुन्छ पढ्नको लागि, हातमा दुईवटा सुटकेस बोकेर, अनि प्राय युनिभर्सिटीको अफर लेटर पनि हुन्छ त्यो साथसाथै, ओभियसली पासपोर्ट त हुने नै भयो, अनि सबैभन्दा ठुलो एउटा हाई होप र बिग ड्रिम लिएर आउँदै हुनुहुन्छ। त्यो देशमा जाने बित्तिकै तपाईँसँग कोही पनि छैन रिसिभ गर्न, अझ अन्त साँझको समय, रातिको समय छ भने it's dark night, अनि त्यसपछि पानी परिरहेछ भने कहाँ जाने, कसरी बस्ने टुङ्गो छैन, त्यसपछिका पछिल्ला दिनहरू कस्ता हुँदै जाने हुन् त्यसको पनि टुङ्गो छैन। हो, यस्तै यस्तै स्टोरीको बारेमा आज हामी कुरा गर्दै जानेछौँ। मसँग विगत 14 वर्ष देखाउनु युकेमा स्पेसल्ली स्टुडेन्ट भिजा र कन्सल्टिङमा लामो अनुभव बटुलेका मसँग एकजना साथी, कलिग, भाइ र त्योभन्दा पनि अझ नेपालीको मर्म बुझ्ने एकजना साथी हुनुहुन्छ। उहाँसँग बसेर हामी यसैको बारेमा कुरा गर्दै जानेछौँ। स्पेसली एजुकेसन सेक्टरमा कस्तो होप लिएर आउनुपर्छ, रियालिटी के छ र नेक्स्ट स्टेप के छ। ढिला नगरी सुरु गरौँ। मसँग हुनुहुन्छ प्रमोद अधिकारी, एम्पल एजुकेसन कन्सल्टेन्सीका founder.
Thank you so much. नमस्ते आरसीजी।
Welcome.
Thank you so much for inviting me on this show.
Pleasure to have you.
It was my pleasure to being right here to talk about students.
कस्तो छ अहिलेको स्टुडेन्टको माहौल?
अहिलेको स्टुडेन्टको माहौल चाहिँ compare to last 2-3 years declining छ। अहिलेको रिसेन्ट माहौल, रिसेन्ट चेन्जेसले गर्दाखेरि। तर still UK is the best destination to come over and study and get educated.
Real reason चाहिँ स्टुडेन्टहरू युके आउनुमा एकदमै भनौँ न, अझै तानिराखेको एकदम अपिलिङ रिजन चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
टप वर्ल्डको टप 200 युनिभर्सिटीमा 26 टु 30वटा युनिभर्सिटी युकेमै छ। टप फाइभमा तिनवटा युनिभर्सिटी युकेमा छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि युकेको रेपुटेसन चाहिँ एजुकेसन क्वालिफिकेसनको जुन रिकगनाइज हुन्छ globally, that is the main part। र अर्को पार्ट चाहिँ जुन क्वालिटी चेक हुन्छ यहाँ चाहिँ, जुन क्वालिटी एसुरेन्स हरेक 6 मन्थमा युनिभर्सिटीको, कलेजको जुन एकाडेमिक क्रस चेक गरिन्छ, इभ्यालुएसन गरिन्छ, त्यो पार्टले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको एकदमै अप टु डेट, एकदमै अप टु डेट चाहिँ उनीहरूको एकाडेमिक टिचिङ इन्स्टिट्युसनले कस्तो गरेको छ भन्ने कुरामा चेक गरिन्छ।
इभ्यालुएसन।
र अनि त्यसपछि एकदमै यहाँको चाहिँ जुन चाहिँ कोर्स चाहिँ यहाँको इन्डस्ट्रीसँग अलायन्स हुन्छ र ग्लोबल्ली रिकगनाइज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ पढिसकेपछि मान्छेले they will have something on their hand as a asset for their whole life।
अनि अब जस्तै यो स्पेसल्ली स्टुडेन्टहरू चाहिँ धेरै आइरहेछन्, होइन? Not just UK, नेपालको कन्टेक्समा अलिकति कुरा गरौँ। नेपालबाट स्पेसली +2 भ्याएर अथवा ब्याचलर भ्याएर चाहिँ बाहिर फरेन एजुकेसनको लागि जाने एकदमै ठुलो ट्रेन्ड छ। त्यसमा पनि अहिले पछिल्लो समयमा चाहिँ ब्याचलरकै लागि स्टुडेन्टहरू धेरै आइरहेछन्। एज अ एकाडेमिक कन्सल्टेन्ट तपाईँको बुझाइ के छ कि अब यो स्टुडेन्टहरू चाहिँ यसरी बाहिर आउनुको रिजन चाहिँ के छ जस्तो लाग्छ?
यो चाहिँ मेनली अपर्च्युनिटीकै कुरा छ। मेनली अब नेपालमा नेपालको पोलिटिकल र जुन चाहिँ अनस्टेबल सिचुएसन छ, त्यसले गर्दाखेरि पनि मान्छेहरू स्टेबिलिटीको लागि चाहिँ एउटा अब्रोड जाने, उतै पढ्ने, उतै सेटल पनि हुन कोसिस गर्ने भन्ने खालको कल्चर चाहिँ यो आज होइन, it's been like more than two decade, 2 या 3, 2.5 डिकेडबाट नै पहिला कुनै न कुनै कन्ट्री गइ नै रहने, त्यो चाहिँ अहिले पनि छ, पहिला पनि थियो। र यो चाहिँ मेनली नेपालको पोलिटिकल कन्डिसनले गर्दा पनि र नेपालमा पनि त्यो ग्लोबल रिकगनाइज इन्स्टिट्युसन्सहरू नभएको र जति छन् तिनीहरूको पनि ग्लोबल ऱ्याङ्किङ चाहिँ कम भएको। र अनि अर्को कुरा, अहिले चाहिँ मान्छेहरूमा कल्चरली पनि इन्टरनेसनल एक्सपोजर गर्ने भन्ने एउटा ट्रेन्ड भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू अब्रोड जान्छन् र पढ्छन्। र normally developing country like Nepal, अरू अरू पनि थुप्रै कन्ट्रीहरू छन्, लाइक पाकिस्तान, अफगानिस्तान, इभन इन्डियाबाट पनि सेम नै छ सिचुएसन चाहिँ।
स्पेसली साउथ एसियामा।
साउथ एसियाबाट।
त्यो हाम्रो युकेमा जुन एजुकेसन सिस्टम छ नि, त्यसले चाहिँ साँच्चीकै स्टुडेन्टको लाइफलाई ट्रान्सफर्म गर्छ एकाडेमिकल्ली, प्रोफेसनल्ली र पर्सनल्ली कि यो चाहिँ लैमा लागेर मात्रै आउने?
होइन, रियल रिजन बिहाइन्ड चाहिँ यहाँको एजुकेसन एकदम बेस्ट एजुकेसन छ। त्यही अब हामीले कसरी त्यसलाई पर्सिभ गर्छौँ। जस्तो अब हामी अब्रोड आउँछौँ, अब्रोड आउनलाई हामीले just for the financial requirement need fulfill गर्नको लागि, जब गर्नलाई, गुड हाइली इम्प्लोएबल पेएबल हुनको लागि आउँछौँ कि हामी चाहिँ त्यो डिग्री अचिभ गर्न आउँछौँ र डिग्री अचिभ गरिन्जेललाई सर्भाइभिङ इकोनोमीको लागि मात्रै हामी काम गर्छौँ। It depends on that. It totally depends on each student's motto to get study।
अझ यो क्वेसनलाई प्रिसाइसली भनौँ है।
हजुर।
स्टुडेन्ट आउन चाहिँ ड्रिमले पर्सिभेरेन्स हो कि अपर्च्युनिटी, रियल अपर्च्युनिटीले हो कि मिसइन्फर्मेसनले हो?
यो बोथ हो। यो चाहिँ एउटा अपर्च्युनिटी पनि हो। यसलाई चाहिँ मिसइन्फर्मेसन चाहिँ नभनौँ डेफिनेटली, किन भन्दा यहाँको जुन लेभलको हाई क्वालिटी एजुकेसन छ, ग्लोबली रिकगनाइज डिग्री छ, त्यसको लागि चाहिँ कसैले पनि त्यसलाई चाहिँ मिसइन्फर्मेसन डेफिनेटली नगरेको हुनुपर्छ मेरो बुझाइमा। तर कस्तो हुन्छ भन्दा कहिले कहिले मान्छेको चाहिँ इन्टरनेसनल एजुकेसनको लागि मान्छे जानु भनेकै काइन्ड अफ एउटा चाहिँ लेबर काम गर्नको लागि अब्रोड जाने, जस्ट बाहना मात्रै स्टडी गर्ने थिङ्किङ, त्यो मेन्टालिटी भयो भने चाहिँ त्यसले चाहिँ फेरि आएपछि पढ्न पर्दा नै उसले मिसइन्फर्मेसन गरेको फिल गर्ने भयो। It's a bit tricky thing.
त्यो चाहिँ समाजले त्यसरी फिल गर्ने भयो।
होइन, त्यसलाई समाजले पनि भन्न मिल्यो। त्यो चाहिँ इन्डिभिजुअल विद्यार्थीको के छ, उसको ब्याकग्राउन्ड के छ, उसले के के इन्टेन्सनले आएको छ अब्रोडमा, त्योमा चाहिँ डिपेन्ड गर्ने।
नर्मल्ली अब चाहिँ यसलाई चाहिँ थोरै हेरौँ न, कोही युके आएछ, नेपालमा के बुझाइ हुन्छ भने चाहिँ ल छोरो अथवा छोरी युके गयो, त्यसपछि अब युके गएपछि राम्रोसँग कमाउँछ, हामीलाई चाहिँ आनन्द हुन्छ। टिपिकल माइन्डसेट यही छ हाम्रो समाजको।
त्यो त छ।
होइन?
I accept
त्यो भएर चाहिँ अब यहाँ आएर त रियल, अब हामी कुरा गर्दै जाउँला पोडकास्टमा, स्टुडेन्टको रियालिटी कस्तो छ, कसरी सर्भाइभ हुने, कसरी थ्राइभ हुने, त्यसमा कुरा चाहिँ गरौँला। तर बाहिरबाट, नेपालबाट त्यो प्यारेन्ट्सको माइन्डसेट चाहिँ नर्मली त्यस्तो छ।
एक्ज्याक्टली, त्यो चाहिँ
त्यसलाई चाहिँ अब हामीले कसरी बुझ्ने, के छ रियालिटी, त्यसमा एकछिन कुरा गरौँ। एज अ प्यारेन्ट्स चाहिँ म कसरी सजग हुने, मेरो छोराछोरीलाई पठाउँदैछु भने मेरो एज अ प्यारेन्ट्स मेरो माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ?
यस्तो छ, यसमा चाहिँ अहिलेसम्मको जुन टिपिकल अहिलेसम्मकै टिपिकल माइन्डसेट चाहिँ प्यारेन्ट्सहरूको चाहिँ वान अफ इन्भेस्टमेन्ट माइन्डसेट छ, होइन? तर कसरी बुझ्नु पऱ्यो भन्दा, फर इक्जाम्पल युकेको bachelor's degree cost around 13,000 to 15,000 pound for a year। अब लिभिङ एक्सपेन्सेस हेऱ्यो भने इक्वली 13,000 to Exactly 13 to 15,000।
त्यो भनेको धन्न धन्न 30 लाख जति भयो।
फेरि हेऱ्यो भने as a British life style अनुसार बुझ्यो भने नेपाली विद्यार्थीहरूले त्यति खर्च गर्दैन होला, तर इन कम्पेयर टु युकेको डेटा चाहिँ around 13 to 15,000 फेरि लिभिङ एक्सपेन्सलाई चाहिन्छ फर इक्जाम्पल, होइन? तर अब प्यारेन्ट्सहरूले 30 लाख खर्च गरेर पठाउनु भएको छ,
तर त्यो त ट्युसन फी मात्रै हो, लिभिङ त हामी जोडेकै छैनौँ।
त्यो त ट्युसन फी मात्रै भयो। लिभिङ त नर्मली नेपालमा जोड्ने चलनै छैन, जसले गर्दा विद्यार्थीहरू आएर सफर गर्नुपर्ने मेन रिजन नै त्यही छ, होइन? टिपिकल्ली सोसाइटीको र प्यारेन्ट्सहरूको मेन्टालिटी नै के छ भन्दा विद्यार्थीलाई वान अफ खर्च गरेपछि छोराछोरीलाई त्यहाँ गएर उनीहरू बस्ने, खाने, अन्य सर्भाइभल र त्यो सुरुको लगानी पनि रिटर्न चाहिँ हामीलाई छोराछोरीले गर्लान् भन्ने आश गर्नुहुन्छ। त्यो कुनै हदमा सम्म चाहिँ it's very good, होइन? कुनै हदसम्म चाहिँ त्यो चाहिँ it's very very tricky छ यो पार्ट चाहिँ मेरो विचारमा।
मलाई कहिले कहिले कति आइरोनिक लाग्छ भने नेपालमा केही पनि नगरेको टेबलमा खाना आउने ठाउँबाट एकैचोटि आफैले कमाएर खानुपर्ने ठाउँमा आउने भए।
एक्ज्याक्टली, अहिले मैले यस्तो विद्यार्थीहरू देखेको छु जसलाई चाहिँ लिटरल्ली अन्डा उमाल्न मात्रै आउँछ खानेकुरा बनाउनेको टपिकमा। इभन उसले कहिले पनि कुकिङ गरेको छ जानेको छैन, अन्य स्किल्स उसँग केही पनि छैन। अनि फेरि कस्तो भएछ भन्दाखेरि चाहिँ अब म 2010मा युके आएँ, म एज अ विद्यार्थी नै आएँ, पढेँ, यहीँ ग्रेजुएट भएँ। अब हाम्रो टाइमसम्ममा चाहिँ हाम्रो अङ्कलहरूको टाइमको मान्छेहरूको छोराछोरीहरू अहिले आइरहनु भएको छ युकेमा भने कस्तो भएछ भन्दाखेरि चाहिँ उहाँहरूले, हाम्रो प्यारेन्ट्सहरूले, अङ्कलहरूले दुःख पाएको कारणले उहाँहरूले आफ्नो किड्सलाई चाहिँ यस्तो प्याम्पर गरेर हुर्काउनु भएछ कि मेरो छोरालाई त अन्डा पनि उमाल्न आउँदैन भन्न पाउनुभयो भने सोसाइटीमा उहाँहरूको इज्जत भयङ्कर बढ्ने, इज्जत भए सोसाइटीमा चाहिँ उहाँ चाहिँ हुने खाने मान्छे चाहिँ एकदम त्यो के भन्ने पैसावाला मान्छे गरिँदो रहेछ।
प्राउडली
त्यस्तो खालको सोसाइटी हाम्रो नेपालमा बनेछ, जसले गर्दाखेरि चाहिँ इक्वली हामीले जुन प्राउड चाहिँ हामीले चाहिँ हाम्रो बच्चा बच्चीलाई केही पनि काम नगरेकन पाल्न सकेछौँ भनेर प्यारेन्ट्सहरूले जुन सुख दिनुभएको छ किड्सलाई, इन अनदर साइड हामीले उनीहरूलाई पोइजनस बनाइरहेछौँ, किड्सहरूलाई स्पोइल गरिरहेछौँ र उनीहरू एक्ज्याक्टली उनीहरू स्पोइल भइरहेछन् र उनीहरूलाई कस्तो छ भन्दा केही पनि नगर्दा नि त पुगिहाल्छ नि भन्ने भन्ने खालको छ।
स्पोइल गरिरहेछौँ, बानी बिगारिदिइरहेछौँ। खास दिनपर्ने कस्तो इन्भाइरोमेन्ट, यदि तपाईँले बच्चा बच्चीलाई बाहिर पठाउँदै हुनुहुन्छ ल अब 2 वर्ष 3 वर्षपछि चाहिँ छोराछोरीलाई बाहिर पठाउँदै हुनुहुन्छ भने कसरी ट्रेन गर्ने एज अ प्यारेन्ट्स त्यो बच्चालाई नेपालमा भइन्जेलसम्म?
नेपालमा भइन्जेलसम्म स्किल गर्नु पऱ्यो उनीहरूलाई। जस्तो अब जुन लोकेसनमा पठाउँछौँ हामी, चाहे युके, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जुनसुकै कन्ट्रीमा होस्, पर्टिकुलर युनिभर्सिटी र पर्टिकुलर लोकेसनमा जुनसुकै ठाउँमा पनि एउटा सर्टेज अकुपेसन हुन्छ, त्यहाँ चाहिँ सर्टेज अकुपेसन हुन्छ। अब ट्रेड छ, ट्रेड अकुपेसनहरू चाहिँ मोस्टली धेरै ठाउँमा नै सर्टेज छ डेभलप कन्ट्रीहरूमा। त्यसपछि अरूले पनि जोग्राफिकल्ली डिपेन्ड गर्छ त्यो चाहिँ, होइन? त्यो जुन ठाउँमा जुन चाहिँ ट्रेड सर्टेज छ त्यही ठाउँको चाहिँ त्यो ट्रेडलाई पढाउने, स्किल गराउने, होइन? अब कति ठाउँमा त नर्मल्ली कफी मेसिनहरू चलाउन आउने, नर्मल्ली ब्यारिस्टा आउनेलाई पनि हुन्छ भने कति ठाउँमा फेरि प्लम्बर सिकेर जानु पर्ला, कति ठाउँमा त्यो चाहिँ
त्यो चाहिँ अब प्रोफेसनल स्किल भयो, सर्भाइभल स्किल पनि सिकाउनु पऱ्यो नि।
होइन, त्यही नै सर, त्यसकै बेसिक नै सर्भाइभल स्किल भन्छु म चाहिँ, ताकि विद्यार्थीले त्यही स्टुडेन्टले किड्सले जाने बित्तिकै त्यसमा चाहिँ जब पाउने, आफ्नो स्किलहरू हुने, त्यो हुने होस्, होइन?
ए ओके।
र अर्को कुरा नर्मल्ली अब विद्यार्थीहरूले सिम्पल कुरा आफूलाई सेल्फ सर्भाइभिङको लागि चाहिँ प्यारेन्ट्सहरूले चाहिँ हुन्छ नि, एसएलसी दिएपछिको ग्यापको टाइमबाटै अब side by side computer skill, side by side अब अरू टेक्निकल स्किल्सहरू, अब सिटिइभिटी छ नेपालमा, त्यस्तै अरू अन्य अगाडि बढीहरूको सर्ट कोर्सहरू हुन्छ, 3 मन्थ 6 मन्थ कोर्सहरू हुन्छ, त्यसमा चाहिँ इन्गेज गऱ्यो भने उनीहरू अलिकति आफ्नो सिभी पनि राम्रो हुन्छ, प्लस उनीहरूले केही गर्नलाई सिक्छन् पनि, अनि उनीहरू अलिकति त्यो सिकाइमा उनीहरू अलिक म्याच्योर पनि हुन्छन्, जसले गर्दा उनीहरू अब्रोड जाँदाखेरि अलिक सजिलो पनि हुन्छ।
अनि एज ए स्टुडेन्टले चाहिँ के प्रिपेयर गर्नुपर्छ
एज अ स्टुडेन्टले पनि नर्मल्ली जाँदैछु भनेपछि उनीहरूले
म जाँदैछु भने माइन्ड सेटमा एकछिन कुरा गरौँ न।
ओके, यसमा चाहिँ मेनली के छ भन्दाखेरि म अब अब्रोड जाँदैछु, अरू कुनै कोही मान्छेको कन्ट्रीमा जाँदैछु म, जुन कन्ट्री म मेरो कन्ट्रीभन्दा 50 to 80 years develop छ भनेपछि म त्यहाँ गएर नि फेरि मैले आफ्नो स्ट्रगल गर्नु छ भनेपछि आफूलाई चाहिने बेसिक स्किल्सहरू, ड्राइभिङ भयो, त्यसपछि अब अन्य स्किल्सहरू गएर एयरपोर्टबाट झरेपछि त्यहाँबाट त्यहाँ जब पाउने बेलासम्म, पढेर भ्याइने बेलासम्म बेसिक आफूलाई सर्भाइभ गर्नलाई कि चाहिँ प्यारेन्ट्सले नेपालबाट लिभिङ एक्सपेन्सेस पनि पठाउनु पऱ्यो, त्यस्तै फ्यामिली ब्याकग्राउन्डको हुनु पऱ्यो विद्यार्थी।
सुरुको एक दुई महिना त लिएर आउनु पनि पऱ्यो।
सुरुको 1-2 महिना होइन, 2-4 महिना त कम्पलसरी ल्याउनै पऱ्यो, होइन? र त्यस पछाडि पनि ल्याउनु नसक्ने सिचुएसनमा त जब गर्नु पऱ्यो। जब गर्नुपर्ने सिचुएसनमा जबलाई चाहिने स्किल्सहरू थाहा हुनु पऱ्यो, होइन? त्यो स्किल्सहरू चाहिँ नेपालबाट अलरेडी सिकेर ल्याउनु पऱ्यो, नेपालबाट चाहिँ सिकेर आउनु पऱ्यो आउनुभन्दा पहिल्यै। त्यो चाहिँ एकदमै एकदमै इसेन्सियल छ, किनकि अब जो विद्यार्थीले नेपालमै जब पाउँदैन, उसले यहाँ आएर जब पाउने कसरी हुन्छ? उसको लागि भनेर कसले जब रेडी गरेको हुन्छ वा कोही रिलेटिभले हेल्प गर्न चाह्यो भने पनि उसले 10 ठाउँमा जब सोधोस्, 5 ठाउँमा जब खाली होस्, तर काम गर्न नसक्ने मान्छेलाई गएर उभिएर पैसा त कसले दिन्छ?
त्यो
It's very tricky thing, very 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 tricky, very कसम मान्छे आफै बुझ्नुपर्ने कुरा छ यसमा चाहिँ।
Competitive।
अनि फेरि हामीले अब नर्मली नेपालबाट +2 पछि ब्याचलर्स पढ्न आउने विद्यार्थीको एज नै अब 18, 19, 20, 21 years old हुन्छ। उनीहरूले आफैले पनि एकदम राम्रोसँग बुझेर एकदम म्याच्योरली सबै कुराहरू अन्डरस्ट्यान्ड गर्ने पनि हुँदैनन्। त्यो केसमा प्यारेन्ट्सहरूले पहिले बुझेर त्यो माइन्ड सेट प्यारेन्ट्सहरूले एकदम चेन्ज गरेर भोलि पऱ्यो भने विद्यार्थीहरूलाई म लिभिङ कस्ट पनि पठाउँछु भने उनीहरूलाई केही मन्थ उनीहरू गुड जबमा नजाने बेलासम्म we can help them out भन्ने आफ्नो चाहिँ एउटा फाइनेन्सियल प्लानिङ गर्नु पऱ्यो। र अलिकति यो चाहिँ जुन चाहिँ यो बफर मनी हुन्छ नि, जुन बफर एक्सपेन्सेस हुन्छ, अब लाग्ने भनेको खर्चभन्दा अर्को 20-30% बढी खर्च हुनसक्छ। र अर्को कुरा जति फिस छ, फिस जति नै लिभिङ एक्सपेन्सेस खर्च हुन्छ भनेर गभर्मेन्ट डेटाले देखाएको छ भने त्यसको कम्तीमा 60% त एक्चुअल खर्च हुन्छ होला भने त्यो चाहिँ कसरी मेरो किड्सले म्यानेज गर्छ वा त्यो विद्यार्थी आफैले पनि मैले कसरी म्यानेज गर्छु होला भनेर अलरेडी आफ्नो फ्यामिलीसँग सल्लाह गरेर आफ्नो चाहिँ फाइनेन्सियल प्लानिङ गरेर, होइन, सकिन्छ भने अफोर्ड गर्न सकिन्छ भने गर्ने, नभए एप्लाई नगर्ने बरु, होइन?
सकिन्छ कि सकिन्न?
टेक अ प्री डिसिजन, होइन, एडभान्समा डिसिजन लिने। नेपालमा गएर कुनै पनि कन्सल्टेन्सीमा गएर काउन्सिलिङ लिएर एक पैसा नेपाली खर्च गर्नुभन्दा पहिल्यै इन्फर्म डिसिजन लिने, that is what is very important मेरो विचारमा चाहिँ।
अब त्यो त हो, तर फेरि नेपालमा सबै कन्सल्टेन्सीको एउटा मोटिभ चाहिँ वाइज नहुन सक्छ। कतिले चाहिँ स्टुडेन्टलाई पठाइदिए मात्रै हामीलाई कमिसन आउँछ, अलिकति यो कन्ट्रोभर्सी कुरा नै हुनसक्छ, तर भनेर बाहिरको बुझाइ नै हुन्छ कतिको, होइन? तर सबै डक्टर नराम्रो त हुँदैन नि त। They always try to save the patient. I think same philosophy principle apply गर्छ होला कन्सल्टेन्सीमा गएर। मेरो स्टुडेन्ट, मैले पढाएको स्टुडेन्ट नराम्रो नहोस् त सोच्दैन कन्सल्टेन्सीले।
यसमा दुईवटा कुरा छ, यसमा एकदम इक्वल्ली यो चाहिँ दुईवटा कुरा छ। यसमा एउटा कुरा के छ भन्दा, एउटा कुरा कन्सल्टेन्सीले कसैले भन्ला कसैले नभन्ला एउटा कुरा छ। अर्को कुरा छ कसैले भन्छ र पनि फेरि विद्यार्थी अर्को 5-7 महिनासम्म केही गरेको हुँदैन, होइन? यसमा चाहिँ म चाहिँ कन्सल्टेन्सीले भन्ने नभन्ने भन्दा नि अहिले त धेरै अब ग्लोबलाइज छ सोसाइटी, विद्यार्थीहरूको कोही न कोही प्यारेन्ट्स, कोही न कोही रिलेटिभ, ब्रदर, फ्रेन्ड्स कोही न कोही अब्रोड भएकै हुन्छ। उनीहरूसँग आधी घन्टा एक घन्टा फोनमा बोल्दा मात्रै पनि धेरै इन्फर्मेसन पाइने खालको अहिले इन्फर्मेटिभ समय छ भने विद्यार्थीले केही पनि तयारी गरेको छैन धेरैले।
हो, यसमा चाहिँ मैले कुरा काटेँ है। धेरैले चाहिँ एयरपोर्टमा आएपछि बल्ल फोन गर्छन्, होइन? यो चाहिँ एक महिना 2 महिना अगाडि नै फोन गरेर सोध्नुपर्ने हो।
होइन, त्यो पनि होइन। कस्तो छ भन्दाखेरि त्यो हामीले इग्नोर गर्छौँ। कस्तो गयो भन्दाखेरि त्यो किड्सलाई चाहिँ ड्याडी मम्मीले यस्तो प्याम्पर गरेर हुर्काउनु भएको छ कि उनीहरूले धेरै कुरा मैले केयरै गर्न पर्दैन भन्ने एजमा उनीहरू छन्, त्यो जोनमा छन् उनीहरू। उनीहरू अब 17-18 इयर्सदेखि 22-23सम्मको त्यो माइन्डसेट भएको एजमा छन्। त्यो एजले चाहिँ सोच्दैन, थिङ्क गर्दैन। त्यो एजले थिङ्क नगर्ने उसको प्यारेन्ट्स अवेर हुनुपर्छ। सबैजनाको प्यारेन्ट्स अवेर पनि हुँदैनन्। सबैजनाको प्यारेन्ट्सले त्यो खालको डेप्थ नलेज भोलि यसको इम्प्याक्ट के होला भनेर सोच्दैनन् पनि, जसले गर्दा आएको छ विद्यार्थी आएर चाहिँ उसको चाहिँ जुन त्यो लिभिङ एक्सपेन्सेस मेन्टेन गर्न नसकेर अनि त्यो उसलाई अलिकति गाह्रो भएको कारणले गर्दा मान्छेहरू एक्ज्याक्टली कति विद्यार्थीहरू डिप्रेसनमा नै गएको देखिन्छ, कतिजना फेरि त्यसमा सर्भाइभ गरेको पनि देखिन्छ।
कम्प्लिकेसनको स्टेजहरू।
जे होस् प्री इन्फर्मेसन हुन सक्यो भने चाहिँ नेपालदेखि आउनुभन्दा पहिला नै स्किल्सहरू लिएर आउनुदेखि लिएर भोलि यो आफ्नो चाहिँ एक्स्ट्रा हुने खर्चहरूदेखि सबैको प्रिपेरेसन भयो भने it's good.
अब As a parents पाँचवटा चिज चाहिँ मैले मेरो बच्चा पढाउँदैछु भने के के गर्नु पर्यो, अनि एज ए चाइल्ड म जाँदैछु भने के के पाँचवटा त्यस्तो केही बुलेट पोइन्टहरू छ?
नर्मली स्टुडेन्ट आफैले थिङ्क गर्दाखेरि चाहिँ अब म एउटा स्किल हुन छ, उहाँ गइसकेपछि म ड्राइभिङ वा केही अब त्यहाँ चाहिँ ट्रान्सपोर्टेसनदेखि त्यो सबै कुरालाई मैले कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ प्रेप हुनु पऱ्यो। त्यसपछि गएर माइन्ड सेट चेन्ज गर्नु पऱ्यो एकदम। म गएपछि म के गर्नु, यो गएर पढ्ने मात्रै हो कि पढेर फर्किने हो कि पढेर सेटल हुने हो भने कुन कोर्स चुज गर्ने हो कि, त्यो सबै कुराहरू एकदम उसलाई चाहिँ कङ्क्रिट डिसिजन हुनु पऱ्यो। थर्ड कुरा चाहिँ। अनि फोर्थ कुरा चाहिँ फाइनेन्सियल प्लानिङ, एकदम वेल फाइनेन्सियल प्लानिङ हुनु पऱ्यो। र अर्को कुरा चाहिँ एकदम मेन फर्स्ट कुरा चाहिँ इनफ रिसर्च गरेको हुनु पऱ्यो। पाँचवटा कुरामध्ये फर्स्ट कुरा नै इनफ रिसर्च गरेर कोर्स, युनिभर्सिटी, त्यो त्यहाँको इन्भाइरोमेन्ट, वेदरदेखि लिएर त्यहाँको लिभिङ एक्सपेन्सेसदेखि लिएर ट्रान्सपोर्टेसनको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ वेल इन्फर्मड हुनु पऱ्यो, होइन?
बस्ने खाने।
That is very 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 important स्टुडेन्टको लागि भयो, होइन?
त्यो त स्टुडेन्टको लागि भयो।
यही चार पाँचवटा कुराहरू भयो, स्किल हुने कुरा भयो। त्यसपछि प्यारेन्ट्सहरूको लागि चाहिँ प्यारेन्ट्सहरूले चाहिँ वान अफ इन्भेस्टमेन्ट होइन मेरो छोराछोरी भनेर बुझ्नु पऱ्यो, फर्स्ट चिज। सेकेन्ड चिज, विद्यार्थी मेरो छोराछोरी गइसकेपछि फेरि भोलि उसलाई प्रब्लम हुनसक्छ,
मैले फेरि पैसा पठाउन हुन पनि सक्छ।
पठाउनु पर्न सक्छ, सक्दैन, म रेडी छु भनेर उसले त्यही अनुसारले भन्नु पऱ्यो। अर्को कुरा चाहिँ अनि स्टुडेन्टलाई त्यो एज सानो हुन्छ, उसलाई अलिकति बढी प्रेसर पनि गर्न भएन।
प्रेसर मेन्टली
प्यारेन्ट्सहरूले थाहा थोरै कुरा बोलेको पनि उसलाई प्रेसर हुन्छ। एउटा एउटा शब्द मात्रै बोल्दा नि विद्यार्थी बच्चाहरूलाई प्रेसर हुन्छ र अहिलेको बच्चाहरू प्रेसर सहन सक्दैनन्। अहिलेको यङ जेनेरेसनको बच्चाहरू चाहिँ डेफिनेटली सक्दैनन् उनीहरू, होइन?
मेन्टल स्ट्रेस भइहाल्छ।
एकदमै उनीहरू कुनै एक्सिडेन्ट ह्यापन हुनसक्छ, तर उनीहरू मेन्टली स्ट्रेस लिन सक्दैनन्। It's very very simple अहिले बुझ्नुपर्ने कुरा चाहिँ। अनि त्यसपछि गएर अर्को कुरा चाहिँ अब गएर कुनै पनि कन्ट्रीमा गएर प्यारेन्ट्सले चाहिँ गएपछि त्यहीँ सोच सेटल हुनुपर्छ, मेरो बच्चा बच्ची पिआर बनाउनुपर्छ भन्ने मेन्टालिटी पनि अब लिन हुँदैन। अब चाहिँ मेरो विद्यार्थी, मेरो बच्चा बच्ची पढ्न जाँदैछ भने पढ्छ, पढेर ऊ चाहिँ सक्षम हुन्छ, सक्षम भइसक्यो नेपाल आएर पनि केही गरी खान सक्छ, संसारको अरू कुनै कुन जुनसुकै कुनामा पनि गएर पनि केही गरेर खान सक्छ भन्ने चाहिँ माइन्डसेट चाहिँ प्यारेन्ट्सहरूले बनाउनु भयो भने स्टुडेन्टलाई पनि इजी हुन्छ र स्टुडेन्टले गर्ने डिसिसनहरूलाई पनि इजी हुन्छ र स्टुडेन्टको लाइफमा हुने अप्स एन्ड डाउन, अब्रोडमा आएर फेस गर्नुपर्ने कम्प्लिकेसन्सहरूलाई पनि त्यसले मिनिमाइज गर्छ।
ओके, अब अघि मैले सुरुमा इन्ट्रोमा भनेको थिएँ, एकजना student very unprepared is in the airport, night time, पानी परिरहेछ, अब के गर्ने? अब यसलाई अलि अलि इलाबोरेट गरेर भन्दाखेरि चाहिँ म बाहिरबाट ब्याचलर पढ्न आइरहेको छु युकेमा, कन्सल्टेन्सीको थ्रुमा आएँ, मसँग 2-3 महिनाको लागि खर्च छ, फी बुझाएँ एक वर्षको, त्यसपछि कहाँ जाने कहाँ बस्ने मेरो टुङ्गो छैन, अब के गर्ने? एज अ इन्डिभिजुअल चाहिँ कसरी मेरो स्टेप्सहरू के के हुनसक्छ नेक्स्ट 30 डेजको लागि?
भनेपछि एज अ अब एकजना इन्डिभिजुअल चाहिँ अब हिथ्रो एयरपोर्ट आयो, उसँग चाहिँ भिएफएसले दिएको एउटा सिम कार्ड छ, मोबाइलमा सिम हालेको छ भनेपछि उसमा युकेको नम्बर छ। सबभन्दा पहिला हिथ्रो एयरपोर्टबाट पहिला यो उबर भन्ने वा बोल्ट भन्ने ट्रान्सपोर्टेसन गर्ने एप डाउनलोड गर्न पऱ्यो। एप डाउनलोड गरेर नेपालकै ब्याङ्कबाट पनि $250सम्म त खर्च गर्न पाइन्छ I think अहिले।
ए
त्यो कार्ड हालेर उसले चाहिँ त्यहाँबाट उबर बुक गरेर आफ्नो डेस्टिनेसनमा अकोमोडेसनमा जानु पऱ्यो। यदि अकोमोडेसन पनि छैन भने चाहिँ होटल बुक गर्नु पऱ्यो, होइन? अनि त्यसपछि गएर चाहिँ फर्स्टमा अकोमोडेसन बुक गरिसकेपछि वा आफू आफ्नो अकोमोडेसनमा गइसकेपछि होटल बुक गरेर बसेर हुन्छ कि त्यसपछिको नेक्स्ट स्टेप भनेको उसले चाहिँ युनिभर्सिटी इनरोलमेन्ट अनलाइन पनि गर्न मिल्छ।
होइन, ह्याङओभर पनि भ्याउनु पऱ्यो नि त, जेट ल्याग्सहरू होइन?
डेफिनेटली एक दिन 2 दिन रेस्ट पनि गर्नु पऱ्यो।
होइन, एक दुई दिन रेस्ट गर्नु पऱ्यो।
एक्ज्याक्टली। अनि त्यसपछि उसले युनिभर्सिटी इनरोलमेन्ट गर्नु पऱ्यो। युनिभर्सिटी इनरोलमेन्ट
फर्स्ट थिङ भनेको युनिभर्सिटीमा गएर इनरोल हुने।
एक्ज्याक्टली, त्यो युनिभर्सिटी इनरोलमेन्ट बिना केही पनि कुरा खुल्दैन उसको। किन खुल्दैन भन्दाखेरि विद्यार्थीले युनिभर्सिटी इनरोलमेन्ट नगरिकन ब्याङ्कमा खाता खोल्ने लेटर पाउँदैन। ब्याङ्कमा खाता नखोलिकन उसको यहाँको ट्रान्सपोर्टेसनदेखि एक्सपेन्सेसदेखि सबै कुरा मेन्टेन हुँदैन।
ओके, भनेपछि फर्स्ट चिज भनेको युनिभर्सिटीमा गएर इनरोल हुने।
इनरोल हुने, गएर इनरोल होस् वा अनलाइनबाट इनरोल होस्, इनरोल भइसकेपछि स्टुडेन्टको हबमा पोर्टलमा त्यहाँ चाहिँ काउन्सिलको लेटर, त्यसपछि ब्याङ्कको खाता खोल्ने लेटर, एड्रेस प्रुफको लेटर सबै त्यहीँ डाउनलोड गर्न मिल्छ। त्यहाँबाट डाउनलोड गर्ने, त्यसपछि ब्याङ्कमा खाता खोल्ने, ब्याङ्कमा खाता खोल्ने सँगसँगै अब कुनै सिम चाहिँ अब नेपालबाट इजिली दिन्छ, इजिली स्टुडेन्ट एकाउन्ट खोल्नको लागि भनेर बकाइदा हरेक युनिभर्सिटीले लेटरै दिन्छ विद्यार्थीको लागि।
दिन्छ खास इजिली ओपन गरेर स्टुडेन्ट एकाउन्ट भनेर दिन्छ।
अनि त्यसपछि उनीहरूले काउन्सिलको लागि जुन ठाउँमा अकोमोडेसनमा बसेको हुन्छ त्यहाँ पनि काउन्सिल ट्याक्स नतिर्नको लागि काउन्सिल ट्याक्स वेभ हुने फर्म अर्को लेटर पनि दिन्छ।
ए ओके,
दुईवटा लेटर भयो। अनि त्यसपछि गएर अब ब्याङ्क खाता विद्यार्थीले अब अनलाइनबाट घरबाटै खोल्न सक्छ। 3-4 दिन 5 दिनमा त ब्याङ्कको लेटर पनि आउँछ। इन the same time उसको हातमा फोन त छ, उसले अब नेसनल इन्सुरेन्सलाई फोन गर्नु पऱ्यो र आफ्नो नेसनल इन्सुरेन्स रजिस्टर गर्नु पऱ्यो।
अनलाइनबाटै हुन्छ कि फोनै गर्नुपर्छ?
फोन पनि गर्नुपर्छ, अनलाइनबाट पनि हुन्छ। अनि त्यसपछि गएर रजिस्टर गर्नु पऱ्यो national insurance. National insurance register गरिसकेपछि त्यो नेसनल इन्सुरेन्स नम्बर आउँदै गर्छ। त्यसपछि गएर कोही कोही नर्स विद्यार्थीहरू हुन्छन्, उनीहरूले फेरि यहाँको त्यो डिबिएस गर्नु पऱ्यो, होइन? अनि त्यसपछि अब त्यो भयो फर्स्टमा इनिसियल, अब आफ्नो बस्ने कुराहरू म्यानेज भइसकेपछि अब कसरी how to buy grocery त्यसको गर्नु पऱ्यो।
जीपी पनि रेजिस्टर गर्नु पऱ्यो।
एक्ज्याक्टली जिपी पनि सेम टाइममा आउँछ, सेम टाइममा हेल्थ एक्ज्याक्टली।
जीपी भनेको यहाँको फेरि हेल्थ।
अब जिपी रजिस्टर गर्ने कुरा, त्यसपछि अब सपिङ ग्रोसरीहरू कसरी बाई गर्ने भन्ने कुरा, त्यसपछि यहाँको स्टुडेन्ट ओइस्टर भन्ने हुन्छ, त्यहाँ डिस्काउन्ट पाइन्छ। अनि त्यो स्टुडेन्ट ओइस्टर पहिला फर्स्टमा चाहिँ युनिभर्सिटी इनरोलमेन्ट भइसकेपछि स्टुडेन्ट ओइस्टरलाई पनि युनिभर्सिटी आइडी कार्ड दिएपछि त्यसको बेसमा चाहिँ स्टुडेन्ट ओइस्टर पनि बनाउनु सकियो।
त्यो चाहिँ लन्डनको लागि मात्रै कि बाहिर पनि हुन्छ?
ट्रान्सपोर्टेसनलाई इजी हुन्छ, बाहिर पनि हुन्छ, बाहिर पनि हुन्छ।
ओइस्टर कार्डै हुन्छ।
बाहिर प्रायः ठाउँमा ओइस्टर कार्ड नहुन सक्छ, विकली टिकटहरू हुन्छ, मन्थली टिकट्सहरू हुन्छ। त्यसमा नै फेरि स्टुडेन्ट आइडीको बेसमा चाहिँ फेरि डिस्काउन्ट चाहिँ पाइन्छ।
ए ओके।
सबै ठाउँमा नै पाइन्छ। अनि कति ठाउँमा त अब स्पेसली स्कटल्यान्डमा त बिलो 21 इयर्सको लागि, 16-17 इयर्सदेखि 21 इयर्ससम्मको लागि चाहिँ छुट्टै छ, फ्री नै छ।
ट्रान्सपोर्ट फ्री नै छ?
ट्रान्सपोर्ट फ्री नै छ।
रेलमा, बसमा, सबै ठाउँ?
रेलमा होइन, बसमा।
बसमा, ए ओके।
बसमा ट्रान्सपोर्ट फ्री नै छ, होइन? त्यसरी चाहिँ अब फर्स्टमा त्यो फर्स्ट विकको कुरा त्यो भयो। फर्स्ट विकपछि अब सेकेन्ड विकबाट युनिभर्सिटी जाँदै गर्नु पऱ्यो। आफ्नो सिभी राम्रोसँग युरोपियन स्टाइलमा सिभी प्रिपेयर गर्नु पऱ्यो। अनि त्यसपछि आफ्नो अनलाइन पार्ट टाइम जबहरूलाई अप्लाई गर्दै युनिभर्सिटीको फेरि कोर्सहरू कति छुटेको हुन्छ फेरि विद्यार्थीहरू धेरैजनाको।
ढिलो आएर।
ढिलो आएर, ढिलो आउँछन् कहिले कहिले, के हुन्छ भनौँ न। अनि इन्डक्सन क्लासहरू छुटेको हुन्छ, त्यसलाई क्याच गर्नु पऱ्यो। र सँगसँगै विद्यार्थीले फर्स्ट विकमा युनिभर्सिटी जाने बित्तिकै इनरोलमेन्ट गर्ने बेलामा युनिभर्सिटीभित्रै कोर्स लिडर, क्लास लिडर भन्ने हुन्छ पोजिसन, त्यसमा पाइन्छ भने त्यो जब पनि अप्लाई गर्नु पऱ्यो। त्यो युनिभर्सिटीभित्रै जब पाइने अपर्च्युनिटी पनि हुन्छ। र कति युनिभर्सिटीमा फेरि सुरुमा भोलिन्टियरको जब पाइन्छ, के के हुन्छ त्यहाँ चाहिँ, त्यो त्यो अपर्च्युनिटी पनि हुन्छ, त्यो लिन पऱ्यो, सिभी बनाउनु पऱ्यो। त्यसपछि अब फ्री भएको टाइममा त्यहीँ वान राउन्ड युनिभर्सिटी वरिपरि नै कतै पार्ट टाइम जबहरू छ कि वाकिन पनि गर्नु पऱ्यो। त्यसपछि भनेको अब पोर्टलहरूमा चाहिँ सिभीहरू अपलोड गर्ने, इन्डिड लगायतको, अब अरू जब सेन्टर प्लस लगायतको सबैमा चाहिँ आफ्नो सिभीहरू बनाएर अपलोड गरेर आफ्नो चाहिँ गर्दै गर्दै गर्नु पऱ्यो।
एउटा सिभी बनाएर। अनि अब यो त भयो फर्स्ट र सेकेन्ड विकको कुरा।
एप्लिकेसनहरू गर्दै गर्नु पऱ्यो।
अब भनौँ न एक महिना छ, अब 2 महिना छ, जब पाइएन, ल्याएको नेपालको खर्च सिद्धियो।
सिद्धियो, ओके।
के छ अब सर्भाइभल गर्ने तरिका?
यस्तो छ, नर्मल्ली अब त्यस्तो केसमा चाहिँ अब 2 मन्थ होइन, कतिपय केसमा 4 मन्थ लाग्न सक्छ जब पाउन।
7-8 महिना नपाएको नि एउटा दुइटा केस छ।
एक्ज्याक्टली। त्यस्तो केसमा पनि कस्तो गर्नु पऱ्यो भन्दाखेरि एउटा कुरा खर्च मिनिमाइज गर्नलाई उनीहरू साथीहरूसँग सेयरिङ गरेर भन्न सक्छन् वा अब जब पाइएन भने युनिभर्सिटीको नजिकै अकोमोडेसनमा गएर बस्ने, होइन? रुमहरू लिँदाखेरि पनि त ट्रान्सपोर्टेसन सेभ हुन्छ। अब त्यसपछि अब प्यारेन्ट्सहरूलाई पहिले मेन्टली प्रिपेयर हुनुभएको छ प्यारेन्ट्सहरू भने प्यारेन्ट्सहरूले सर्भाइभललाई सपोर्ट गर्नुहुन्छ। र अर्को कुरा के पनि हुन्छ भन्दाखेरि जब खोज्ने कुरालाई अलिक बढी स्पिड अप पनि गर्न सकिन्छ। हाम्रो नेपाली विद्यार्थीहरूमा चाहिँ एउटा सबभन्दा प्रब्लम चाहिँ अब त्यो पैसा सकेपछि प्यारेन्ट्सले नेपालबाट मगाउने त सिम्पल कुरा नै भयो। तर नर्मल्ली जब अप्लाई गर्दाखेरि पनि हामीले चाहिँ कस्तो हुनु पऱ्यो भन्दा बिहान 5, 6, 7 बजी उठेर सिरियल खाएर ठ्याक्क जब अप्लाई गर्न सुरु गरेपछि 300-400वटा जब बिहान बेलुकासम्म बसेर अप्लाई गर्दैनौँ। 20वटा जब, 30वटा जब अप्लाई गर्छौँ। अनि मलाई जबको रिप्लाई आएन, यहाँ त जबै पाइँदो रहन्छ, कामै रहन्छ युकेमा त, कामै रहन्छ अमेरिकामा त भन्छौँ हामी, त्यसरी बस्छौँ। त्यो चाहिँ त्यसलाई पनि change गर्नु पऱ्यो।
सिभी एउटै सिभीले काम गर्छ कि जब अनुसारको सिभी बनाउनु पर्छ?
म पहिला चाहिँ यो एप्लाई गर्ने टपिकमा आउँछु है।
ए ल।
एप्लाई गर्ने टपिकमा चाहिँ के छ भन्दाखेरि मान्छेहरूले चाहिँ अब नर्मली 20-30वटा जब अप्लाई गरेर भएन भएन, 200-300वटा जब अप्लाई गर्नु पऱ्यो। 300वटा जब अप्लाई गरेपछि 30वटा इम्प्लोइले तपाईँको सिभी हेर्ला। 30वटाले हेर्ने मध्ये तिनवटाले सर्टलिस्ट गर्छ, एउटाले तपाईँलाई इन्टरभ्यूलाई बोलाउँछ। त्यसरी नै 10वटा इन्टरभ्यू दिएपछि एउटा जब तपाईँले पाउन सक्नुहोला, होइन? यहाँ चाहिँ नर्मल्ली सर्टलिस्ट गरिसकेपछि कुनै त्यस्तो कारणले चाहिँ अब जबको लागि सर्टलिस्ट गर्ने बोलाउने भइसकेपछि यहाँ चाहिँ जब दिनलाई नै बोलाउने हुन्छ, यहाँ चाहिँ इन्टरटेन गर्नलाई बोलाउने हुँदैन, होइन? त्यो केसमा जब पाइने भयो। तर अप्लाई चाहिँ धेरै ठाउँमा गर्नु पऱ्यो, होइन? र अर्को कुरा सिभी प्रिपेरेसन कुरा तपाईँले भन्नुभयो। सिभी प्रिपेरेसन गर्ने बेलामा चाहिँ अकुपेसन वाइज गर्नु पऱ्यो। आफूसँग एउटा स्किल छ भने त्यसको मात्रै सिभी हुने भयो, नत्र आफूसँग मल्टिपल स्किल्सहरू छ भने त्यो स्किल वाइज चाहिँ सिभी अप्लाई गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ नर्मल्ली अब आउने बित्तिकै जुन जब पाइन्छ त्यो गर्छु भनेर चाहिँ अब जस्तो क्लिनरको जब अप्लाई गर्न खोजेको छ वा चाहिँ नर्मल्ली चाहिँ वेटरको जब अप्लाई गर्न खोजेको छ, मास्टर्स पढाएको छु, मास्टर्स पढ्दैछु भनेर राखेको हुन्छ विद्यार्थीहरूले। त्यस्तोले गर्दा नि ओभर क्वालिफाइड देखिन्छ मान्छे। ओभर क्वालिफाइड भएको मान्छेलाई पनि त्यहाँ चाहिँ सकभर प्रायोरिटीमा पर्दैन। जुन पेसा हो त्यो पेसासँग वा अकुपेसनसँग मिल्दोजुल्दो चाहिँ क्वालिफिकेसन, आफ्नो हायर क्वालिफिकेसन छ भने अलिकति घटाएर एक दुईवटा सर्टिफिकेटलाई लोवर गर्ने हो कि त्यसरी पनि अप्लाई गरेर नहाले पनि भयो।
एउटा डिग्री नहाले पनि भयो।
जस्तो अब यहाँ मास्टर्स पढ्न आइरहेछ, ब्याचलर्स पढेकोसम्म हाले हाले भयो, नभए म फलाना युनिभर्सिटीमा यो कोर्स पढ्दैछु भने भयो, धेरै परेन एक क्वालिफिकेसन, होइन? त्यस्तो खाले हुनु पऱ्यो। वा अनि त्यसपछि कहिले कहिले कस्तो हुन्छ भन्दा जस्तो वेटर गरेको छ, वेटरको चाहिँ अब युकेमा भएको क्वालिफिकेसन र नेपालको कुनै कुनै मिल्छ, सिटिइभिटीले पनि वेटरको ट्रेनिङहरू गराउँछ भने त्यस्तो स्किल्सहरू आफूसँग छ भने त्यो सिभीमा हालेर राम्रोसँग सिभी डेकोरेट गरेर अप्लाई गर्ने। त्यसरी गर्दाखेरि चाहिँ जब पनि टाइममा पाइन्छ।
अनि अब जस्तै नेपालमा पढेको स्टुडेन्ट चाहिँ ल युनिभर्सिटी गइरहेछ, एक डेढ महिना भइरहेछ, यहाँको युनिभर्सिटीको पढाइको तरिका र नेपालबाट पढेर आएको तरिकामा कस्तो कस्तो भिन्नता छ? कसरी एडजस्ट हुने?
त्यो चाहिँ एकदमै भिन्नता छ। तर लकिली यहाँको युकेको युनिभर्सिटीहरू सबैले बेसिकबाट पढाउँछन्। चाहे त्यो विद्यार्थी मास्टर्स पढ्न आओस्, चाहे ब्याचलर पढ्न आओस्, उनीहरूलाई एबिसिडीबाट सुरु गरे जसरी नै नर्मल्ली चाहिने बेसिक आइटीको ट्रेनिङहरूदेखि लिएर त्यहाँको how to use Microsoft Word, एक्सेलदेखि सबै कुराहरू नै सिकाएर बेसिक इन्डक्सनमा त्यस्ता कुराहरू सिकाउने बेलामा आफ्नो कोर्स लिडरसँग सोध्न मिल्छ। र त्यसपछि यहाँ चाहिँ नर्मल्ली थ्योरिटिकल भन्दा बढी प्र्याक्टिकल वा assignment based, real data base हुने भएको भएर चाहिँ पढाइ चाहिँ डेफिनेटली डिफ्रेन्ट हुन्छ। नेपालको चाहिँ धेरै नै कुरा पुरै ए टु जेड घोक्नै पऱ्यो, जान्नै पऱ्यो, ब्रेनमा हुनै पऱ्यो, लेख्नै पऱ्यो, पेपरमा लेखेपछि बल्ल मार्क्स आउने भयो। यहाँको चाहिँ टाइम लगाउन मिल्यो, आफूले चाहिँ त्यसलाई एज अ असाइनमेन्ट एउटा टास्क रिसर्च बेस्ड भयो।
अलि रिसर्च बेस्ड भयो।
त्यो केसमा चाहिँ नर्मल्ली स्टुडेन्टहरूले चाहिँ अझै नेपालको भन्दा चाहिँ सजिलो नै फिल गर्छन् जस्तो मलाई लाग्छ। मलाई चाहिँ नेपालमा पढेको भन्दा यहाँ नै बढी सजिलो लागेको थियो, होइन। अब तर डिफ्रेन्ट चाहिँ डेफिनेटली नेपालभन्दा यहाँ चाहिँ डिफ्रेन्ट भयो। यहाँको चाहिँ प्र्याक्टिकल पनि हुने भएको भएर, रिसर्च बेस पनि हुने भएको भएर आफैले खोजेर पढ्न परेपछि अझै बढी चाहिँ कुराहरू थाहा पाइने भयो।
अनि अब जस्तै यो धेरैजसोले चाहिँ यो सुरुमा जब नपाउँदाखेरि, अझ अघि हामीले कुरा गऱ्यौँ कोठाहरू खोज्दाखेरि पनि कसरी खोज्ने, धेरैजसो यो सुन्नमा सोसियल मिडियामा सुन्नमा के आएको छ भने तपाईँको जब खोजिदिन्छु भनेर, कोठा मिलाइदिन्छु भनेर, अथवा ब्याङ्क एकाउन्टै सिम्पल खोजिदिन्छु भनेर पनि कतिले चाहिँ तपाईँलाई चाहिँ एम्बुस गरेको हुन्छ, ट्र्याप गरेको हुन्छ अथवा पैसा ठगेको हुन्छ, होइन? एकदम सरल भाषामा भन्दाखेरि यस्तो चिजहरूबाट कसरी आफू चाहिँ त्यो ट्र्यापमा नपर्ने, केही छ त्यस्तो तरिका?
त्यो चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ अब यो कोठा खोज्ने टपिकमा ट्र्यापमा परेको एकदम धेरै देखेको छु मैले। अब काम खोज्ने कुरा र अन्य कुरा, अब जस्तो ब्याङ्क एकाउन्टको कुरा, त्यो भनेको त एकदम नर्मल कुरा नै भयो। र यो कोठा खोज्ने टपिकमा चाहिँ कस्तो छ भन्दाखेरि अब नियर बाई भएको कोही फ्रेन्डहरू छ, कोही आफ्नो रिलेटिभहरू छ, वा इभन आफू एप्लाई गरेको कन्सल्टेन्सी छ भने उनीहरूलाई त्यो खोजिदिनु भनेर चाहिँ आधिकारिक त्यो चाहिँ हो। न त अनलाइनको बेसमा चाहिँ नेपाल बसेर अनलाइनमै हेरेर बुक गरेर चाहिँ त्यति कतिपय केसमा रिलायबिलिटी हुँदैन।
मान्छे चिनेकै मान्छेको लिङ्कको थ्रुमा गयो भने
होइन, यस्तो छ, गएर फिजिकल्ली त्यो ठाउँमा नजाने बेलासम्म अब कसैले अनलाइनमा कोठा राखेको छ, अब उसले पे गरेपछि त्यो एकाउन्ट ब्लक गरिदियो भने अब कहाँ खोज्न जाने त्यो मान्छेलाई? It's very difficult.
के गर्ने त? त्यसो भए पहिला होटल बुक गर्ने अनि आएर खोज्ने आफै।
त्यो चाहिँ अझै बेस्ट स्टुडेन्ट अकोमोडेसनहरू हुन्छ। यो नर्मल्ली यो सस्तो अकोमोडेसन है, जस्तो एउटै रुममा चाहिँ 5-6 जना पनि स्लिप गर्न मिल्ने स्लिपर्स होस्टेलहरू हुन्छ। त्यस्तोहरूको धेरै महँगो पनि पर्दैन, 10 पाउन्ड 12 पाउन्डमा 15 पाउन्डमा पाइन्छ पर नाइट होइन।
पर डे। ए
त्यहाँ चाहिँ अब लगेज राख्ने ठाउँ छुट्टै हुन्छ, त्यहाँ राखेर अनि त्यसपछि आफूले बुक गरेको प्लेसहरू जाने, हेर्ने, ओके छ भनेपछि अनि बल्ल पे गर्ने, त्यसरी चाहिँ गरेको चाहिँ बेस्ट हुन्छ। नत्र पनि अहिले त अब यो नेपाली कम्युनिटीको ग्रुपहरू पनि थुप्रै छ, त्यहाँ पोस्ट गर्दाखेरि पनि त्यो कोठाको लागिसम्म त रेस्पोन्स आउँछ। अहिले अब नेपाली कम्युनिटी पनि धेरै ठाउँमा नै छ, नेपाल युकेमा पनि। त्यसले गर्दाखेरि
यो चाहिँ कस्तो भएको छ भने बाहिरको भन्दा पनि कति ठाउँमा हाम्रै नेपाली कम्युनिटीले त्यसरी पैसा उठाएर नदिएको केसहरू पनि सुन्नमा आएछ।
ए ओके,
त्यही भएर मैले कुरा गरेँ भनेपछि सकेछ आफ्नै मान्छे अथवा होटल, होइन?
एक्ज्याक्टली त्यो गर्नु पऱ्यो। अनि यस्तो छ, म कसैलाई पे गरेको छु भने क्यासमा पे नगरी अनलाइनबाट पे गरेको छु भने त्यसको अब सम्बन्धित निकायमा रिपोर्ट पनि त गर्न पाइन्छ नि।
प्रुफ नै भयो,
मैले अप्रुभ भयो, मैले यसरी पे गरेको थिएँ, अब मैले त्यहाँ बस्न पाइनँ, मलाई चाहिँ त्यो भनेको अनुसार भएन भनेपछि रिफन्ड लिन पाइयो। त्यसको त त्यो
त्यो चाहिँ अलि प्रुफ हुने भयो त्यसको।
एक्ज्याक्टली त्यो हातमा क्यास दिएर त्यो गर्नु भएन।
अब स्टुडेन्ट भएँ म, पढ्न पनि पढिरहेको छु, पार्ट टाइम पनि गरिरहेको छु, तर कहिले कहिले एसाइनमेन्टको लोड पनि हुन्छ, यता जब पनि गइराख्नु पऱ्यो, कसरी ब्यालेन्स गर्ने?
त्यसलाई त अब जबलाई अलिकति कट गर्नु पऱ्यो भन्छु म चाहिँ, किनकि पढ्न भनेर आएपछि पढाइलाई फोकस गर्नु पऱ्यो।
प्रायोरिटी पढाइ नै।
एक्ज्याक्टली प्रायोरिटी त पढाइलाई नै गर्नु पऱ्यो। तर विद्यार्थीहरू कतिजनाले चाहिँ त्यो स्टडीलाई भन्दा अब कामलाई बढी फोकस गरेको देखिन्छ, अनि त्यस्तो चाहिँ गर्नु भएन। त्यो भयो भने आफ्नो डिग्री भ्यालु कम हुने भयो र आफ्नो चाहिँ आफूसँग नलेज कम हुने भएपछि त्यो डिग्रीले मात्रै पनि काम गर्दैन, होइन। पास मात्रै भएर टुप्लुक्क पास भएर मात्रै नि फेरि पछि जब मार्केटमा ग्रेजुएट जब पाउन धेरै नै गाह्रो हुन्छ। त्यही माथि अब हाम्रो एभरेज नेपालीहरूले टार्गेट गरेको युनिभर्सिटीहरू चाहिँ प्राइस सेन्सिटिभ युनिभर्सिटीहरू टार्गेट गर्छौँ हामीहरूले। त्यो केसमा चाहिँ युनिभर्सिटीको ऱ्याङ्किङ चाहिँ अन्य वर्ल्डको टप 200 300 भित्र नभइकन अझ वर्ल्डको टप 500 600मा हुने ऱ्याङ्किङमा भएको युनिभर्सिटीहरूमा चाहिँ उनीहरू जब मार्केटमा जाने बेलामा आफू अलिकति कम्पिटेटिभ नै हुनुपर्छ, आफू अलिकति एकदमै प्रोएक्टिभ हुनुपर्छ।
प्रोएक्टिभै हुनु पऱ्यो।
त्यो कारणले गर्दाखेरि पनि त्यो जबलाई अलिकति कट गरेर हुन्छ कि स्टडी is the first, होइन, until you get graduate.
अनि
Graduate पछि त पिएसडब्लुको टाइम छँदैछ कमाउने, त्यो टाइममा कमाएको त तपाईँको आएको पैसा खर्च त उठ्छ उठ्छ, त्यो भएपछि त आत्तिनु परेन, त्यो फर्दर टाइमिङको कुरा हो।
त्यसले गर्दा बरु त्यसरी आएन बित्तिकै जब नगरिकन, त्यो नेपालको तुरन्त ऋण नतिरिकन चाहिँ पढ्न आउनुलाई सकिन्न कि भन्ने बरु नआउने, इन्डिया गएर पढ्ने, नेपालमा पनि एक्ज्याक्टली, ब्याचलरै पढ्न आउने, मास्टर पढ्न आउने, के हुन्छ त्यसमा?
मास्टर पढ्न मात्रै आउने।
त्यो केही प्रब्लम छैन त्यसमा।
यो अब जस्तै स्टुडेन्ट ब्याचलरको लागि त आइहाले, तर यहाँ गरेको जबले खानु बस्न पुगेको छ, फी चाहिँ पुग्छ कि पुग्दैन? अब नेक्स्ट इयरको लागि चाहिँ के छ खास रियालिटी के छ?
होइन, रियालिटी चाहिँ पुग्दैन, पुगेको छैन अहिले धेरै विद्यार्थीहरूको चाहिँ।
पेपर वाइज चाहिँ पुग्दैन। पेपरमा जति 20 घन्टाभन्दा बढी काम गर्नु पाइन्न नि होलिडे बाहेक।
यस्तो छ, होलिडे बाहेक 20 घन्टाभन्दा बढी काम गर्न पाइँदैन। तर विद्यार्थीहरूले चाहिँ होलिडेको टाइममा, अब क्रिसमस छुट्टी यस्तो यस्तो टाइममा गरि नै रहेका हुन्छन्। अब यसमा चाहिँ विद्यार्थीहरू अलिकति गुड स्किल लिएर नेपालबाट आएको छन् भने उनीहरूले फेरि कमाएको छन्, पुगेको छ, पुगेको छ, पुगेको छ उनीहरूको चाहिँ, होइन।
पुग्छ,
अर्को कुरा चाहिँ युनिभर्सिटीको कोर्स फीमा डिपेन्ड गर्छ। 15-16 हजार, 17,000 पाउन्डको पर इयरको फी छ भने त धेरै नै गाह्रो हुन्छ, नत्र 12,000सम्म, 12,500सम्मको चाहिँ दुःख गरेर विद्यार्थीहरूले आफूले पुर्याएको छन्।
तानतुन गरेर पुर्याउनु मिल्छ, मेहनत गर्नु पर्यो,
मेहनत चाहिँ गर्नु पर्यो।
त्यही त। अलिकति हामी अब यो स्टुडेन्टबाट छोडेर अलिकति यो ग्रेजुएट रुटमा जाउँ है। अब जस्तै मैले ब्याचलर भ्याएँ, अब ग्रेजुएट रुटमा जाँदाखेरि एउटा पोस्ट स्टडी वर्क भन्ने छ, के छ यसको अहिलेको सिचुएसन?
अहिलेसम्म त 2 इयर्स छ, अब 2027 24 मन्थै छ।
24 मन्थै छ,
2027बाट चाहिँ फेरि त्यसबाट चाहिँ 18 मन्थ मात्रै हुँदैछ, होइन।
त्यो चाहिँ ब्याचलरको लागि मात्रै हो कि मास्टरलाई नि?
ब्याचलर मास्टर दुइटैको लागि। त्यति बेला पछाडि ग्रेजुएट हुने जति सबैजनालाई नै अब चाहिँ नेक्स्ट चाहिँ तपाईँको 18 मन्थ मात्रै हुन्छ। तर 18 मन्थ मात्रै हुँदाखेरि पनि तपाईँको विद्यार्थीहरूले आफ्नो इन्डस्ट्रीमा जबको लागि खोज्ने त्यो समय त इनफ नै हुन्छ। तर के चाहिँ हो भन्दाखेरि आफ्नो इन्डस्ट्रीमा एक्सपिरियन्स चाहिँ आउने बित्तिकैबाट गर्न खोज्नु पऱ्यो, बुझ्नु भएन? जस्तो आफ्नो फिल्डमा जब एउटा विषयमा चाहिँ पढिरहेको छ, उसले चाहिँ फरक खालको विषयमा जब गरिराख्यो उसले, वा सधैँ चाहिँ त्यो एडहक बेसिसमा जे जब पाइन्छ त्यही मात्रै गर्ने मेन्टालिटीमा गइराख्यो, काम त्यही मात्रै गरिराख्यो, उसले चेन्ज गर्न खोजेन, सिफ्ट हुन खोजेन भने चाहिँ त्यो विद्यार्थीलाई चाहिँ अलिक गाह्रो हुने भयो।
स्किल वर्कर हुनु पर्यो।
स्किल वर्कर हुनु पऱ्यो। स्किल वर्कर त सबै नै स्किल हुन्छन्, तर आफ्नो फिल्डमै हुनु पऱ्यो। त्यो पनि डिग्रीले पनि सपोर्ट गर्यो, त्यसपछि अनफिल्ड एक्सपिरियन्स भइसकेपछि चाहिँ फेरि आफ्नो इन्डस्ट्रीले पनि सपोर्ट गर्यो, अनि उसले चाहिँ ग्रेजुएट जब पाइने चान्स एकदम बढी भयो उसलाई चाहिँ त्यो केसमा। I suggest that, होइन। बरु सकिन्छ भने पहिला सुरुमा आउँदाखेरि केही समयको लिभिङ एक्सपेन्सेस आफूसँग पकेटमा लिएर आउने, त्यो टाइममा आफूले आफ्नो इन्डस्ट्रीमा भोलिन्टियर गर्ने वा इन्टर्नसिप गर्ने, अनपेड इन्टर्नसिप पाइन्छ।
मलाई अस्तिको पोडकास्टमा हाम्रो दाइले पनि भन्दै हुनुहुन्थ्यो, कति ठाउँमा चाहिँ च्यारिटीमा गएर खोज्यो भने भोलिन्टियरिङ जब पाइन्छ अरे कि।
एक्ज्याक्टली पाइन्छ।
अनि त्यहाँ चाहिँ उनीहरूलाई ट्रान्सपोर्ट र खाजा खर्च दिन्छ, बाँकी चाहिँ अनि त्यो चाहिँ one of the interesting way to get there, होइन, to get the experience
in the same field. त्यसपछि एक ठाउँमा जब भएपछि फेरि अर्को ठाउँमा चाहिँ फेरि सजिलै पाइन्छ। That is good part in UK, होइन। एकचोटिमै नपाएर मान्छेहरू धेरै अलमलमा हुने हो। तर सुरुमा यस्तो छ क्या, एभ्री टाइम पैसै चाहियो भन्न भएन क्या। केही समय अरूलाई गएर केही समय त्यो इन्डस्ट्रीको एक्सपिरियन्सको लागि पनि अब यहाँको इन्भाइरोमेन्टमा इन हुनको लागि पनि त्यहाँ सिक जानु पऱ्यो, अनपेड भए पनि गर्नु पऱ्यो।
अनि अब जस्तै यो कलेजमा पढिँदै थिएछ त्यत्रो पैसा तिरेर आएर साइडमा अरू कोर्सेसहरू, प्रोफेसनल कोर्सेसहरू पनि गरेको देखिन्छ, गर्नुपर्छ के छ?
होइन, त्यो गर्दा एकदम राम्रो हो, तर विद्यार्थीहरूसँग आएको फिस नै कसरी तिर्ने भन्ने सिचुएसन छ, हेर्नु। अब रियालिटी चाहिँ त्यस्तो छ। त्यसले गर्दा विद्यार्थीहरूले चाहिँ त्यस्तो गरेको पाइँदैन। तर अहिले अब यो कोर्सेरा, युडेमी, यिनीहरूमा सर्ट कोर्सहरू आफ्नो इन्डस्ट्री एक्सपिरियन्सको लागि चाहिँ, इन्डस्ट्री नलेजको लागि चाहिँ अरू कोर्सहरू हुन्छ, त्यसले एडेप्ट गर्न सक्छ।
त्यसलाई
त्यसमा पनि विद्यार्थीले ध्यान दिएर पढ्यो भने चाहिँ डेफिनेटली उनीहरूलाई राम्रो नै हुन्छ।
अब अहिले यो ग्रेजुएट रुटमा जाँदाखेरि अब भनौँ न एउटा पिएसडब्ल्यू भ्याएपछि तपाईँ कसैको स्पोन्सरसिपमा जानु पऱ्यो, होइन? त्यसमा यो स्यालेरीको थ्रेसहोल्ड बढाएको छ भन्ने सुने, के छ खास अहिले?
यस्तो छ, स्यालेरी थ्रेसहोल्ड बढाएर चाहिँ एभरेजमा 40,000को रेन्जमा, 38,000, 37, 38 to 40, 41को रेन्जमा छ स्यालेरीहरू।
यो सबै स्किल वर्करलाई हो कि पर्टिकुलर ग्रुपलाई हो?
यस्तो छ, यो चाहिँ नर्मल्ली स्किल वर्करलाई हो, तर त्यसमा पनि भर्खर ग्रेजुएटलाई चाहिँ उनीहरूले सर्टेन वेभ गर्न मिल्छ। I think 25% wave गर्दाखेरि 32 समथिङ त्यो रेन्जमा उनीहरूले गर्न सक्छन्।
रियालिटीमा त्यति कमाउन सकिन्छ?
रियालिटीमा त्यति कमाउन सकिन्छ, तर के चाहिँ हुनुपर्छ भन्दाखेरि आएर पढ्ने बेलामै आफ्नो इन्डस्ट्रीमा चाहिँ छिर्नुपर्छ।
ताकि त्यसको अर्को एक वर्षको एक्सपिरियन्सपछि त्यति स्यालेरी खान सक्ने विद्यार्थी बन्नु पऱ्यो, आफू चाहिँ एउटा स्किल बन्नु पऱ्यो। त्यो पार्ट चाहिँ च्यालेन्जिङ छ।
ट्रिकी छ है।
त्यो ट्रिकी छ। त्यो ट्रिकी पार्टलाई एडजस्ट गर्नको लागि के गर्नु पऱ्यो भन्दा नेपालबाटै फाइनेन्सियल प्लानिङ राम्रोसँग गर्नु पऱ्यो। ब्याक टु नेपालमै आउँछ, back to parents, back to आफ्नो ब्याकग्राउन्ड, ब्याक टु आफ्नो एम, ब्याक टु स्किल्समै आउँछ।
सबै चिज प्लान गरेर आउनु पर्यो।
सबै चिज नेपालबाट के स्किल सिकेर आउनु भएको छमा डिपेन्ड गर्छ। मैले कतिजना भाइहरू देखेको छु, नेपालमा अलिअलि प्लम्बिङको यस्तो सिकेका छन्, उनीहरू यहाँ आएर यस्तो गुड अर्न गरिरहेका छन्, आएको फन्ड पनि उठाएका छन्, राम्रो गाडी चढेर हिँडेका पनि छन्, राम्रो सबै कुरा गर्नु पनि सकेका छन्। उनीहरू के गरे भन्दा नेपालमै अर्को 6 मन्थ 7 मन्थ पहिल्यै स्किल भएर आए। त्यसरी चाहिँ आफूलाई कन्भर्ट गर्ने मान्छेहरूको चाहिँ एकदमै राम्रो छ, राम्रो नै गरिरहेछन्। नत्र अरू एभरेजमा पर आवर स्यालेरीदेखि यस्तो यस्तोमा मात्रै बेस हुनेलाई चाहिँ त्यति वाउ चाहिँ हुँदैन, स्ट्रगल हुन्छ।
अनि अहिले आएको नयाँ रुलहरू चाहिँ कस्तो छ अब स्पेसली सिङ्गल स्टुडेन्टको लागि अथवा जो डिपेन्डेन्ट लिएर आउनु भएको छ, एज अ कपल आउनुभएको छ अनि अथवा बच्चा पनि लिएर आउनुभएको छ होइन, एज अ स्टुडेन्ट आउँदाखेरि स्टुडेन्ट पनि आएर डिपेन्डेन्ट अलिक पहिले आउनुभएको छ भने अहिले त बच्चा ल्याउनु दिन्छ कि दिँदैन, के छ,
अहिले दिँदैन, यो 2024 जनवरीबाटै चेन्ज गरे रुल्स।
कस्तो छ अहिलेको इमिग्रेसन रुलहरू? सिङ्गलबाट जाउँ, सिङ्गलबाट कस्तो?
सिङ्गलबाट चाहिँ अहिले आउनै पर्ने, पढेपछि पिएचडीमा जाने बेलामा बल्ल डिपेन्डेन्ट ल्याउनु पाइयो अहिलेको रुल्स अनुसार। अब आइसक्नु भएको छ भने उहाँहरू कपाल हुनुहुन्छ भने सायद धेरैजना अब वर्क पर्मिटमा स्विच पनि भइसक्नु भएको छ होला वा पिएसडब्लुमा हुनुहुन्छ होला।
कपाल हुनुहुन्छ,
अब पिएसडब्लु हुनुहुन्छ भने उनीहरू फेरि अब मास्टर्स इन रिसर्चलाई फेरि रिपढ्न जान मिल्यो वा पिएचडी पढेर आफ्नो एकाडेमिक प्रोग्रेस गर्न मिल्यो।
उहाँले चाहिँ कपाल एज अ कपालै बसेर पढ्नु पाउनुहुन्छ।
कपालै बसेर पढ्न पाउनुहुन्छ, डिपेन्डेन्टको भिजा नै आउने भयो, अहिलेको एज it is work right सहितै आउने भयो। स्टुडेन्टको भिजा चाहिँ मास्टर इन रिसर्चमा वा पिएचडीमा हुने भयो कि चाहिँ स्किल जब खोज्नुपर्ने भयो।
अब नयाँ आउनेहरू ब्याचलरको लागि आउँदाखेरि बिहा गरेर आउनु खोज्नुभएको छ भने मिलेन होइन, मास्टरको लागि पनि दिएन, पिएचडीलाई मात्रै हो।
त्यो त मिलेन, यहाँको रुल्सले दिएन दिएन दिएन। पिएचडी अरू मास्टर्स इन रिसर्चको लागि पनि मात्रै दियो। त्यसमा नि फेरि एकदमै थोरै कोटाहरू छ, एसियाको लागि धेरै कोटाहरू छ, नेपालको लागि प्रत्येक युनिभर्सिटीको जम्मा 25वटादेखि 40वटा कोटा पर्छ।
त्यसरी कपालमा आउनेहरूलाई अब
त्यो एक्ज्याक्टली त्यो पर कोर्स त्यसरी त्यसरी पर्ने भएको भएर त्योभन्दा पनि अब कतिजना कपालमै आउनेहरू पनि अहिले सस्तो मास्टर डिग्रीहरू छ भने दुईजनै पढ्न आएको नि हुनुहुन्छ, दुईजना इन्डिभिजुअल अप्लाई गरेर मास्टर्स पढ्न आउने त्यस्तो पनि गरिरहनु भएको छ।
एज ए स्टुडेन्ट इन्डिभिजुअली एप्लाई गर्नु। त्यो आउँदाखेरि खर्च फेरि अब नर्मली चाहिँ कपाल आयो भने एउटाले पढिन्जेल अर्कोले काम गरेर खर्च उठाउने भन्ने पनि छ नि त खास।
त्यो चाहिँ हाम्रो ट्रेन्ड हो। तर दुईजनै आएर पढेर दुईजनाकै डिग्री भएको केसमा दुईजनै फेरि ग्रेजुएट जब खोज्न पाउने भएको भए एउटाले पाए पुग्यो।
एउटाले पाए पुग्यो है।
त्यसपछि फेरि मास्टर्स डिग्री दुइटाकै हुने भयो, दुईजनाले पिएसडब्लु पाउने टाइममा फेरि दुईजनाले आफ्नो खर्च त उठाउनुहुन्छ, इन्भेस्टमेन्ट त डेफिनेटली उठाउनुहुन्छ। दुईजना भइसकेपछि दुईवटा वेमा ट्राई गर्न पाउनुभयो ग्रेजुएट जब, जसको फिट हुन्छ त्यही त्यसकै डिपेन्डेन्ट फेरि एकजना बस्न पाउनु भयो। त्यो पनि नराम्रो वे चाहिँ होइन होइन। पहिला सजिलो थियो, अब रुल्स टाइट भएपछि त्यही अनुसारले पनि सोच्नु पऱ्यो।
यो खास युके गभर्मेन्टले यसरी रुल चेन्ज गरे गरे गर्ने रिजन चाहिँ के हो?
यो रिजन चाहिँ कस्तो छ भन्दाखेरि अब यो चाहिँ अब यसमा पोलिटिक्स पनि छ। अब अहिलेको रिसेन्ट चेन्जेस भनेको त टोटल्ली पोलिटिकल कुराले गर्दाखेरि भयो। यो लोकल गभर्मेन्टको जुन इलेक्सनको जुन रिफर्म पार्टीले जुन लेभलमा भोट पायो, त्यसले गर्दाखेरि जुन एजेन्डाले भोट पायो त्यो कुराले भयो।
भनेपछि युकेको पोलिसी लेभलको स्ट्राटेजिक रिजन।
एक्ज्याक्टली यो चाहिँ हो, यो त चेन्ज हुँदै नै गर्छ। तर त्यो भन्दैमा युकेको डिग्री त एकदम भ्यालुएबल छ नि त, त्यो कुरा लिएर त ठिक छ नि।
अनि अब यो युकेको यो इमिग्रेसन रुलहरूमा स्टुडेन्ट चाहिँ कसरी अपडेट भइरहने? होम अफिसकै वेबसाइट गएर हेर्ने कि के छ अरू अप्सन?
यसको चाहिँ नर्मल्ली अब होम अफिसको वेबसाइट नै हेर्ने हो, तर त्यहाँ पनि अब नर्मल ल्याङ्ग्वेजमा लेखेकै हुन्छ, त्यस्तो एकदम पढ्नलाई डिफिकल्ट ल्याङ्ग्वेज लाग्दैन मलाई। त्यो भएपछि कन्फ्युज चाहिँ बढी हुन्छ विद्यार्थीहरू, किन भन्दाखेरि उनीहरू आफ्नो रुममेटदेखि लिएर काम गर्ने साथीदेखि लिएर कम्पनीको ओनरदेखि लिएर जो जो हुन्छ सबलाई भेट्ने, सबैलाई सोध्दै गर्छन्। धेरै मान्छे सोध्दै गर्छ, झन् बढी कन्फ्युज हुँदै गर्छन् होइन। होम अफिसको एक्ज्याक्ट रुल्समा बरु त्यसलाई ट्रान्सलेट नेपालीमा गरेर पढे हुन्थ्यो बरु होइन, तर धेरैजनासँग सोधेर झन् बढी कन्फ्युज भएको देख्छु म चाहिँ। तर नर्मल्ली अब इजी ल्याङ्ग्वेजमै लेखेको हुन्छ होम अफिसले पनि, त्यस्तो डिफिकल्ट ल्याङ्ग्वेज चाहिँ राखेको जस्तो लाग्दैन मलाई।
हाफी छन्। अलिकति यो स्टुडेन्टको त्यो वर्कर राउटतिर जाँदाखेरि चाहिँ यो सेक्टर वाइज हेरौँ न, सेक्टर वाइज हेर्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ सबभन्दा राम्रो सेक्टर कुन छ पछि वर्किङ रुटमा जानको लागि?
अहिले वर्क ओके, वर्क र ग्रेजुएट जबदेखि सबैको लागि हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म चाहिँ नर्सिङ छ फर्स्ट रुट, नर्सिङ पछाडि छ IT, अनि त्यस IT पछि चाहिँ छ यो बायोमेडिकल र यो स्टिम सेक्टर भनौँ न, इन जोनमा एकाउन्टिङ पनि ठिक छ, तर त्यही हो, टेक्निकल चाहिँ नै बढी राम्रो छ अहिलेसम्ममा। सबभन्दा डिफिकल्ट चाहिँ म्यानेजमेन्ट सेक्टरको विद्यार्थीहरूलाई छ।
जो एमबिए गर्न आउँदै हुनुहुन्छ।
यस, बिबिए एमबिए गर्न आउँदै हुनुहुन्छ, उहाँहरूलाई अलिक बढी डिफिकल्टी छ।
फेरि एकाउन्ट र एमबिए फरक हो।
एकाउन्ट एमबिए धेरै नै फरक हो, धेरै नै फरक हो,
त्यो उसको लागि स्किल जबको लागि चाहिँ अपर्च्युनिटीको लागि धेरै धेरै नै फरक छ।
धेरै नै फरक हो, धेरै धेरै नै फरक छ।
म इयर वानमा छु, ब्याचलर फर्स्ट इयर पढ्दैछु अहिले। अघि पनि हामीले अलिअलि कुरा त गऱ्यौँ। अब म 3 वर्षपछि चाहिँ म स्पोन्सरसिप जबको लागि टार्गेट गर्न म इयर वानमा छु भने के के गर्दै जाने, के त्यस्तो अब स्टेप्सहरू छ? अघि अलिअलि त कभर नै भयो, त्यही पनि।
ओके, अब त्यसमा चाहिँ फर्स्टमा त कोर्सै राम्रो चुज गरेर आउनु पऱ्यो, होइन? बरु केटाहरू मान्छे अहिले त हामीले हाम्रो अफिसबाट चाहिँ गएको सेसनमा धेरै विद्यार्थीहरू, केटा मान्छेहरू पनि नर्सिङ पढ्न आउनुभयो, which is very good for them 3 years पछाडिको रुटको लागि चाहिँ
सिस्टर भन्नु भएन, ब्रदर भन्नु पऱ्यो।
भन्नु पऱ्यो। एनिवे, जे होस्, मैले भन्न खोजेको के छ भन्दाखेरि जस्तो अब फर इक्जाम्पल सिम्पल बिबिए पढ्न आउनु भएको छ, सबभन्दा डिफिकल्ट नै म्यानेजमेन्ट सेक्टरको विद्यार्थीलाई छ अहिले। त्यसबाटै हामी कुरा सुरु गरौँ। धेरै सायद यो पोडकास्ट हेर्ने पनि धेरै चाहिँ म्यानेजमेन्ट पढेकै विद्यार्थीहरू हुन सक्नुहुन्छ, पोसिबिलिटी छ। अब कस्तो छ भन्दाखेरि जस्तो म्यानेजमेन्ट पढ्न आउनु भएको छ, बिबिए पढ्न आउनु भएको छ भने साइडमा अब प्रोजेक्ट म्यानेजमेन्टको अनलाइन कोर्सहरू पढ्न पाइन्छ, त्यो पढ्ने। त्यसपछि गएर कुनै ठाउँमा चाहिँ भोलिन्टियर गरेर हुन्छ कि अनपेड गरेर हुन्छ, आफ्नो इन्डस्ट्रीमा पनि इन हुने, म्यानेजर हुन नसकेन जुनियर म्यानेजर, असिस्टेन्ट म्यानेजर के हुन्छ, नर्मल एउटा आफ्नो म्यानेजमेन्ट सेक्टरमा पनि काम गर्न कोसिस गर्ने। अनि त्यसपछि गएर साइडमा चाहिँ त्यही इन्डस्ट्री एक्सपिरियन्सहरू लिने सँगसँगै आफ्नो इन्डस्ट्री साइड स्किल्सहरू, क्वालिफिकेसनहरू एडअप गर्दै जाने। र अर्को बाटो के छ भन्दाखेरि युनिभर्सिटीले पनि जब फेयरहरू एकदम धेरै राख्छ यहाँ युकेमा, that is very good part. त्यो जब फेयरमा चाहिँ ग्रेजुएट हुने मान्छे मात्रै जानुपर्छ भन्ने पनि हुँदैन, त्यहाँ
पढ्दै गरेको पनि जानु मिल्यो।
पढ्दै गरेर पनि गइरहेको हुन्छन्, कसरी हुन्छ त्यो, कसरी त्यो इन्डस्ट्रीहरूले कसरी इन्टरभ्यूहरू गराउँछन्। धेरै ठाउँमा नै ट्राई गऱ्यो भने उनीहरू एउटा एउटा ठाउँमा चाहिँ इन्टरभ्यू दिएर कसरी हुन्छ आफूलाई एडप्ट गर्दै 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 गइन्छ जस्तो मलाई लाग्छ। त्यो सबैलाई पनि फेरि नेपालबाट स्किल कतिको सिकेर आएको छ, यहाँ आउने बित्तिकै कति छिटो जब पाउँछ, त्यो सबैले डिपेन्ड त गर्छ नै। तर इन the same time युनिभर्सिटीहरूले पनि कति साइड कोर्सहरू दिइरहेको हुन्छ पढ्नको लागि, त्यो कोर्ससँग सिमिलर कोर्सहरूलाई यो पनि पढ भनेर दिइरहेको हुन्छ। कतिमा चाहिँ फेरि युनिभर्सिटीको आइडी कार्डले डिस्काउन्ट पनि पाइन्छ, त्यस्तो कुराहरू पनि छ। त्यो सबै कुरालाई आफूले एडप्ट गर्दै गर्दै जानु पऱ्यो। त्यो भयो भने ग्रेजुएट जब पाउने बेलासम्म आफ्नो इन्डस्ट्रीमै जब पनि पाइन्छ, प्लस त्यसले ग्रेजुएट जब पाएर सेटल पनि हुन सकिन्छ।
अब अहिले स्टुडेन्ट जो पास गरिसक्नु भयो, पिएसडब्लु हुनुहुन्छ, अब आफ्नो स्किलको काम गर्नुभएको छैन होइन, जेनतेन सस्टेन हुनुभएको छ, अब के गर्ने भनेर सोचे मान्छेलाई के भन्नुहुन्छ?
हजुर हजुर,
उहाँ चाहिँ उहाँको एमबिए छ मानव अथवा बिबिए छ र म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ, त्यस्तोहरूलाई के छ सजेसन?
एमबिए छ, हजुर। अब यस्तो छ, अब यहाँ चाहिँ म चाहिँ धेरैलाई भएको छ यो, होइन?
यसरी धेरैलाई भएको चिज हो,
यहाँ धेरै मान्छेहरूले, धेरै एजेन्सीहरूले चाहिँ तपाईँको असाइलम हाल्नुहोस्, के गर्नुहोस् के गर्नुहोस् भन्दै अड्काउने अल्झिने पनि गरिरहेको देखेको छु मैले। अब हामी त्यतातिर लाग्नु हुँदैन भन्छु म चाहिँ, सबैजनालाई लिगलै बस्नुपर्छ। लिगल बस्न सकिन्न, फेरि नेपाल फर्केर अर्को कन्ट्री जान पनि सकिन्छ, वा फेरि यहाँ आउनु पनि सकिन्छ पिएचडी गर्नको लागि वा अरू कुनै कोर्सको लागि।
यहीँ बसेर पिएचडीलाई एप्लाई गर्न नै अप्सन छ,
यस्तो हुन्छ। त्यस्तो केसमा धेरै विद्यार्थीहरू चाहिँ कन्सल्टेन्सीहरूसँग भिजा सकिन भन्दा जम्मा 1-2 महिना अगाडि मात्रै आउनुहुन्छ, which is not possible. At least 6 month अगाडि आउनुपर्छ पिएचडीको लागि एडमिसन पाउनको लागि चाहिँ। 6 मन्थ 8 मन्थ अगाडिदेखि आएर त्यो युनिभर्सिटीमा एप्लिकेसन गरेर, त्यो प्रोफेसरसँग कम्युनिकेसन गरेर, प्रोफेसरले उसलाई सेलेक्ट गरेर, त्यो धेरै धेरै लङ प्रोसेस छ, it's a very long process छ।
इजी प्रोसेस छैन,
विद्यार्थी आफैले घर बसेर अप्लाई गर्ने हुन्छ, तर 6-7 मन्थ अगाडि नै अप्लाई गर्नुपर्छ। एकदम भिजा सकिनुभन्दा जस्ट 1-2 महिना, डेढ 2-2.5 महिना अगाडि मात्रै गरेर it's very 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 hard, होइन?
option हो।
त्यस्तो केसमा नि फेरि एफएलआर हाल्ने, त्यसपछि तपाईँको कुनै वकिलले, कुनै एजेन्टले अर्को 1-2 वर्ष राखिदिन्छु भनेको बेसमा चाहिँ तपाईँहरू नअड्किनु होला, होइन? म चाहिँ त्यो भन्छु, होइन? त्यसले गर्दा तपाईँको इमिग्रेसन हिस्ट्री पनि बिग्रिन्छ, it's very न भेरी ब्याड, त्यो चाहिँ not good, होइन? तपाईँहरू फेरि नेपाल गएर फेरि पिएचडी गर्न आउनु मिल्छ वा अरू कुनै कन्ट्री जान पनि इमिग्रेसन हिस्ट्री युके पढेको डिग्रीले भ्यालु गर्छ। एकदम वर्स्ट केसमा पनि युकेको मास्टर्स डिग्री भनेको नेपाल गएर अर्को 3 वर्ष काम गऱ्यो भने क्यानाडाको पिआर क्वालिफाइड हुन्छ भने it's good न त्यो चाहिँ। भने तपाईँहरू चाहिँ यहाँ चाहिँ विदेश आएर यतै बस्ने भनेर धेरै मान्छेहरू पहिला पनि, म पनि स्टुडेन्टमा आएँ, हाम्रो टाइममा धेरै गाह्रो थियो, होइन? धेरै गाह्रो हुने टाइममा चाहिँ जो जो विद्यार्थीहरू चाहिँ जस्तो एफएलआरओ, असाइलम यस्तो एप्लिकेसन्सहरू गरेर अड्किनु भयो, त्यो चाहिँ किड्सहरू बच्चा बच्ची पाएर सेटल हुने रुट एउटा छुट्टै भयो। त्यो बाहेकको अरू रुटमा चाहिँ धेरैजना चाहिँ सक्सेसफुल हुनु भएन, होइन, which was the bitter reality भने अब फेरि अब त्यही मिस्टेक, अब जुन मिस्टेक हाम्रो जेनेरेसनले गर्यो, त्यही मिस्टेक अब तपाईँहरूको जेनेरेसनले गर्यो भने त हामीले सिकेको के काम लाग्यो?
सही हो।
डेफिनेटली होइन। त्यसले गर्दाखेरि म चाहिँ त्यो सजेसन गर्छु, किनकि वर्ल्डमा त धेरै कन्ट्रीहरू छ, युके मात्रै छैन, होइन? युके मात्रै एउटा कन्ट्री त होइन।
यहाँ नहुँदैमा संसारै हुँदैन भन्ने पनि सोच्नु भएन।
भएन, तर यहाँको लागि आएर खर्च गरेको डिग्री त त्यो त संसारभरि काम लाग्छ नि त।
खास भन्ने हो भने युके आएको पढ्नकै लागि हो, डिग्री हातमा बसेर सिद्धियो।
हजुर। होइन, डिग्री हातमा सिद्धिने मात्रै होइन, राम्रो भयो राम्रो भयो मात्रै होइन कि डिग्री हातमा भइसकेपछि त्यसको माथि अब जति हामीसँग स्किल छ नि, जस्तो पिएसडब्लुको टाइममै विद्यार्थीहरूको 18 महिना 2 वर्षको एक्सपिरियन्स छ, त्यही एक्सपिरियन्स चाहिँ अरू कन्ट्रीको पिआर रुट, अरू कुनै रुटमा क्वालिफाइड हुनलाई हेल्प हुन्छ भने यहीँ बसेर इमिग्रेसन हिस्ट्री चाहिँ किन बिगार्नु पऱ्यो?
होइन, राम्रो भयो नि भने।
There is no point, होइन?
होइन होइन, सही हो।
तर धेरैले त्यो गरेको देखिन्छ फेरि। त्यसले गर्दाखेरि यो नर्मली यो लयरहरूले, इमिग्रेसन एडभाइजरहरूले चाहिँ धेरै आफूलाई चाहिँ सर्भाइभिङ बिजनेस चाहिँ गरेको देखिन्छ, तर त्यो मान्छेको वे आउट छैन, it's very difficult, होइन? त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि लिगल बस्ने, सकभर गुड वे, गुड एटेम्प्ट गर्ने, ट्राई पनि गर्ने, ग्रेजुएट जब पनि पाउनु गर्ने, होइन भने इमिग्रेसन हिस्ट्री नबिगार्ने। फेरि यहाँबाट अरू कन्ट्री सिफ्ट हुन पनि मिल्छ, यहाँबाट नेपाल फर्केर फर्केर अरू कन्ट्री जान पनि मिल्छ, यहीँदेखि अस्ट्रेलिया, न्युजिल्यान्ड पनि मान्छेहरू जान मिल्छ, यहीँबाट स्टुडेन्ट भिजामा जान मिल्छ।
मिल्छ, यतैबाट एप्लाई गर्नु।
त्यही हो, 6-8 महिना अगाडि प्रोसेस गर्नु पऱ्यो।
2 महिना अगाडि आएर भएन।
2 महिना अगाडि आएर भएन, 6-8 महिना अगाडिबाट प्रोसेस गर्न सुरु गर्नु पऱ्यो। 6-8 महिना अगाडिबाट चाहिँ माइन्डसेट क्लियर गर्नु पऱ्यो, म अब के गर्ने।
अब जस्तै 8-9 वर्ष भयो म ब्याचलर पढ्न आएको, ब्याचलर पढेँ, मास्टर पनि पढेँ, अनि 2 वर्ष काम गरेँ पिएचडी गर्दा गर्दै मेरो लगभग 8, 8.5 वर्ष, 9 वर्ष भयो। अब 10 वर्षमा आइएलआर हुने, अब कसरी अड्केर भयो नि, केही छ उपाय?
यो चाहिँ अलिकति ट्रिकी क्वेसन भयो तपाईँको, होइन? यो चाहिँ के छ भन्दाखेरि अब तपाईँको फर इक्जाम्पल ब्याचलर्स पढ्न अब तपाईँ स्कटल्यान्ड हो भने 4 वर्ष, इङ्ल्यान्ड हो भने 3 वर्ष, वा तपाईँ फाउन्डेसन इयर पढ्नुभयो भने ल इङ्ल्यान्डमा पनि 4 वर्ष, त्यसपछि 2 वर्ष पिएसडब्लु, 6 वर्ष हुन्छ तपाईँको।
जस छोट्याएर भन्दाखेरि
त्यसपछि तपाईँले मास्टर्स गर्नुभयो एक वर्ष वा 2 वर्ष प्लेसमेन्ट इयर सहित दिनुभयो, ल 8 वर्ष भयो।
18 महिना भनौँ न
त्यसपछि 2 वर्ष भयो भने तपाईँ फेरि मास्टर्स इन रिसर्चलाई जान मिल्यो सेम युनिभर्सिटीमा, एउटै युनिभर्सिटीमा। त्यहाँ चाहिँ त्यही युनिभर्सिटीको आलुमनीको लागि चाहिँ पढेर भ्याएको कम्प्लिट गरेको विद्यार्थीको लागि चाहिँ 20% अफ हुन्छ, फर्दर कोर्समा डिस्काउन्ट हुन्छ।
डिस्काउन्ट फीमा
त्यही मास्टर इन रिसर्च गर्न मिल्यो, त्यही पिएचडीलाई भर्ना हुन मिल्यो,
मास्टर गरेकोले मास्टर इन रिसर्च गर्न पाइयो।
पाइयो पाइयो, प्लस फेरि पिएचडी पनि गर्न पाइयो। त्यो रुटमा गएर 10 इयर्स पुऱ्याउन मिल्यो। That is the best way. त्यो नभइकन अब ग्रेजुएट जब पाए त झन् राम्रो भयो, होइन? नत्र भने यत्तिकै नै इमिग्रेसन अड्काउँदै बस्न चाहिँ अलि अलि डिफिकल्ट होला, इम्पोसिबल त नहोला, होइन, अलिकति डिफिकल्ट होला। त्यो भित्रको सबै इन्जिनियरिङ कुरा चाहिँ मैले अहिले भन्न चाहिनँ पब्लिकल्ली है।
ठिक छ, ठिक छ, ठिक छ। होइन, कति चाहिँ इलिगल बाटो जानुभन्दा लिगलै ठिक भयो नि, होइन?
हजुर, एक्ज्याक्टली।
डिग्री लिएपछि त त्यसले आफ्नो केरियरलाई पनि सपोर्ट गर्यो।
एक्ज्याक्टली।
कति ठाउँमा चाहिँ सुनिन्छ, अब यो कति ट्रु हो कि फल्स हो मलाई थाहा छैन, अब कोहीले चाहिँ अब स्पोन्सरसिप दिन्छु भनेर 15,000, 10,000, अब यो मार्केटमा चलेको यो कुराहरू सुन्छ, खास के हो यो?
त्यो बारेमा चाहिँ म पनि धेरै जानकार छैन, होइन? त्यो मैले पनि सुनेकै कुरा छ।
खास कसरी काम गर्छ उनीहरूले? फी लिने हो, रियल्ली त्यति नै फी लाग्ने हो कि अब एज अ कमिसन लिइदिने हो कसैले गरिदिए बापत, खास के छ?
त्यतापट्टि म गइनँ अनेस्टली भन्दाखेरि चाहिँ। मलाई चाहिँ थाहा भएको कुरा मात्रै भन्छु। जस्तो एकजना इम्प्लोयरले एउटा इमिग्रेन्टलाई हायर गर्नु पऱ्यो भने उसको चाहिँ अब skill fee, lawyer fee, home अफिसको चाहिँ एप्लिकेसन फी, त्यो के के चार्जहरू हुन्छ, उसको 3-4 हजार पाउन्ड चाहिँ खर्च हुन्छ इम्प्लोयरको डेफिनेटली।
इम्प्लोयरको बिफोर हायरिङ होइन?
बिफोर हायरिङ नै खर्च हुन्छ, एचआर हुन्छ, त्यसपछि एडभर्टिजमेन्ट दिनु पऱ्यो, अरूलाई सेलेक्सन नगरिकन उसले चाहिँ सेलेक्टेड भयो भन्नु पऱ्यो, सेलेक्ट हुन पनि पऱ्यो, होइन? अनि त्यसपछि गएर त्यो खर्च कसैले लिन्छ भने त इम्प्लोयरले, एज अ इम्प्लोयरको लयरले लिन सक्छ। सर्भिस फी सबै काम लयरले गर्छ, इम्प्लोयरले थोरै गर्छ? गर्दैन नि, लयरले गर्छ। त्यो चार्ज चाहिँ भ्यालिड र लिजिट होला। त्योदेखि माथिको अन्य कस्टहरू कसरी लिन्छ दिन्छ, त्यो सबै कुरा चाहिँ त्यो थाहा हुँदैन।
थाहा हुँदैन।
अब त्यो depends on the people, each people, अब how they deal with each other on this kind of things, होइन? त्यो चाहिँ अब फेरि त्यो चाहिँ टोटल्ली ऊ पनि भयो, फेरि त्यो चाहिँ अब रङ थिङहरू भयो।
अहिले अब जस्तै 10 वर्षको अहिलेसम्म जो युकेमा हुनुहुन्छ, उहाँहरू सबैलाई 10 वर्षकै रुटमा हुन्छ अथवा 5 वर्ष अब स्पोन्सरमा अलरेडी कोही स्पोन्सर्ड हुनुहुन्छ भने 5 वर्षकै रुलमा हुन्छ कि नयाँ रुल चाहिँ अहिले लागिसक्यो? खास यो कसरी हो?
नयाँ रुल्स इम्प्लिमेन्ट हुनेवाला भनेको छ, तर त्यही पनि केही आएको छैन, अफिसियली आएको छैन, आउनेवाला छ।
त्यो अफिसियल्ली आइसक्यो?
तर यसमा चाहिँ के छ भन्दाखेरि केही केही फ्लेक्सिबिलिटी पक्कै पनि त्यसमा पनि छ। हामीले होप गरे अनुसारले चाहिँ तपाईँको जस्तो च्यारिटी वर्करमा काम गर्ने मान्छेहरूलाई अलिकति कम हुने, 10 इयर्समा कति इयर्स वेभ हुने, लाइक 3 इयर्स वेभ भयो भने 7 इयर्समा आइएलआर हुने। त्यसपछि जस्तो अब तपाईँ कसैको चाहिँ फेरि एक वर्ष, कसैको फेरि तपाईँको यो के भन्छ, यो 1,25,000 पाउन्डभन्दा बढी स्यालेरी हुनेको
3 वर्ष।
3 वर्षमा हुने। त्यसपछि गएर इच इयर 50,000 पाउन्डभन्दा बढी, 51,000 समथिङभन्दा बढी इच इयर स्टार्टिङ जबदेखि 50,000 50,000को जब छ भने फेरि उनीहरूलाई फेरि 5 इयर्समा हुने त्यो रुटहरू छ, होइन?
त्यत्रो तलब पाउने भनेको सुरुमा त गाह्रै होला।
त्यसले गर्दाखेरि चाहिँ अब यो चेन्जेस 10 इयर्सको बनाउँछ भन्दैमा तर्सिएर एकदम त्यो गर्नुपर्ने पनि छैन। र अर्को एउटा साइड बाई साइड थिङ्क गर्दा आइएलआर पाउन लेट त हुने भयो, तर आइएलआर पाउने बित्तिकै युके छोडेर जाने त भयो नि हुनुहुन्न तपाईँहरू हुनुहुन्छ र? तपाईँले 5 वर्षमा पाउने आइएलआर 7 वर्षमा पाउने हुनुभयो, ल ठिक छ भने तपाईँले चाहिँ त्यो मैले भन्न खोजेको 5 वर्ष पछाडि त्यो 7 वर्षको त्यो बिचको 2 वर्ष तपाईँ नेपाल गएर बस्दै त हुनुहुन्न नि त, यहीँ हुनुहुन्छ तपाईँ त, होइन?
ठुलो चेन्ज चाहिँ होइन।
भने तपाईँले चाहिँ यदि लङ टर्म यहीँ बस्ने प्लान छ भने त्यही अनुसारले आफ्नो घर किन्ने, अरू के गर्ने, लङ टर्म प्लानहरू गर्दै गर्ने
स्पोन्सरमा भयो नि घर किन्न पाइयो।
पाइयो, होइन? आफ्नो प्लानहरूलाई केही पनि एक्जिक्युट गर्न उ गर्नु भएन, के अरे छोड्नु पर्ने भएन, होइन? त्यसले गर्दा यसलाई चाहिँ त्यति धेरै चेन्ज हुन्छ जस्तो लाग्दैन। यो पोलिटिकल पनि हो, त्यसले गर्दा भोलि फेरि यो रुल्स फरक पनि चेन्ज पनि हुनसक्छ। नेक्स्ट गभर्मेन्टले फेरि यसलाई चाहिँ उ गर्न पनि सक्छ, डेफिनेटली गर्न सक्छ, किनकि यो त तपाईँको 10 इयर्स रुटमा वर्क पर्मिटमा 10 इयर्स बसेर पिआर बनाउने भन्ने त वर्ल्डमा कहीँ पनि छैन।
रिभाइज गर्न सक्छ।
युके मात्रै फर्स्ट त पक्कै नहोला, होइन? त्यसरी पनि लिउँ हामी, सबै एउटा नेगेटिभ वेलाई मात्रै नलिउँ, एकछिनमा सर्टेन चेन्जेसहरू भएको कुरालाई लिएर त्यसैको बेसमा त्यस्तै होला भनेर प्रिडिक्ट पनि नगरौँ भन्छु म चाहिँ फर the timing.
हो, त्यही त। यो युकेमा अब म यहीँ सेटल हुन्छु भनेर माइन्ड सेट छ भने के चिजहरू हामीले याद गर्नुपर्छ?
यहाँ चाहिँ यहीँ बस्छु, सेटल हुन्छु भन्ने माइन्डसेट हजुर,
म अहिले स्टुडेन्टमै छु र मेरो प्लान चाहिँ अब लिगल्ली म युकेमै सेटल हुन चाहन्छु।
त्यो त मोस्टली आएको 100मा 94-95% स्टुडेन्ट, 96% स्टुडेन्टलाई त्यही सोच्नुहुन्छ होला। अब उहाँहरूले गर्नै पर्ने कुराहरूमा त्यही आफ्नो फिल्डमा जब खोज्ने, आफ्नो फिल्ड चाहिँ जब पाउन सुइटेबल रहन्छ भन्ने भने साइडको फिल्डमा पनि अलिकति मिल्दो मिल्दो फिल्डमा स्विच हुन सक्ने खालको टेक्निक्सहरू, त्यस्तो स्किल्सहरू लिने, जसले गर्दाखेरि त्यो अर्को इन्डस्ट्रीमा पनि आफूलाई कोप गर्न मिलोस्।
स्विच पनि हुन सक्नु पर्यो।
अनि त्यस पछाडि त्यही इन्डस्ट्रीले नै तपाईँलाई सेटल गराउँछ, त्यही सेक्टरमै जब गरेपछि सेटल हुन सकियो।
धेरैको बुझाइ चाहिँ स्टुडेन्टमा हुँदैखेरि घर किन्न पाइन्छ कि पाइन्न भनेर धेरैले पाइन्न भन्ने बुझाइ रहेछ। के हो खास, के छ?
होइन, स्टुडेन्टमा हुँदाखेरि नै घर किन्न नपाइने भन्ने हुँदैन, पाइन्छ। तर त्यो 20 our 20 आवरमा काम गरेको स्यालेरीले कति सपोर्ट गर्छ, नभएदेखि आफूसँग सेभिङ कति छ, फाइनेन्सियली भाइबल कति हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
फाइनेन्सियली भाइबल भएन। लु।
तर अब तपाईँको स्टुडेन्टमा आएको छ, तर अब डिपेन्डेन्टको चाहिँ गुड स्यालेरी छ भने फेरि त्यो पनि भाइबल हुन सक्यो। अब कतिपय केसमा फेरि अब भिजा स्योरिटी नभएको कारणले गर्दा अब त्यो लेन्डरले लोन दिन के गर्छ, वा सबैले अब क्यासमै किन्ने भए त कुर्नै परेन, होइन?
त्यो धेरै रेयरली हुन्छ होइन स्टुडेन्टमा।
किनेर किन नमिल्ने त्यस्तो त डेफिनेटली होइन, किन्न नमिल्ने पनि होइन। र किन्नलाई त्यो लेन्डरले मोर्गेजको लागि चाहिँ फन्ड गर्छ गर्दैन भन्ने कुरा इम्पोर्टेन्ट हो।
ब्याङ्कले कतिको विश्वास मान्छ होइन।
एक्ज्याक्टली।
सिङ्गल स्टुडेन्टमा आएर त्यसको आफ्नै च्यालेन्जेस छ। फ्यामिलीहरूमा आउँदाखेरि चाहिँ बच्चा छ भने यो एज ए स्टुडेन्टमै आएको छु, बच्चा पनि छ भने त्यो बच्चाले यहाँको आइएलआर पाउने अथवा यहाँको सिटिजनसिप पाउने अथवा बेनिफिट पाउने कस्तो हुन्छ?
यस्तो नर्मली अब अहिले त अब यो जुन नयाँ रुल्स ल्याएको छ, उनीहरूले बेनिफिट लिनेहरूलाई एकदमै डिस्करेज गरेको छ। बेनिफिट पब्लिक फन्ड युज गर्नेलाई फुल्ली डिस्करेज गरेको पाइन्छ अहिलेको रुल्स अनुसार। त्यो कुरालाई एकदम नोटिस गर्नु पऱ्यो हामीले, होइन? बच्चा छ, पब्लिक फन्ड लिन मिल्छ भने पनि लिनै भएन, लिए पनि धेरै पैसा आउँदैन। I think 70 रुपियाँ 80 रुपियाँ कति आउँछ, 100 रुपियाँ जति कति आउँछ, त्यो कारणले गर्दाखेरि महिनाको त्यति आउँछ।
100 रुपियाँ जति महिना।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि बच्चा यहीँ पाएको छ भने चाहिँ लिगल्ली 7 इयर्ससम्म पछाडि अप्लाई गर्न पाइन्छ। बच्चाको डिपेन्डेन्ट पनि तपाईँहरूले चाहिँ भिजा लिन मिल्छ, त्यो एउटा रुट छ।
त्यो पनि अर्को राउट छ।
तर त्यो रुट चाहिँ प्राइमेरी रुट त्यसलाई बनाउन मिल्दैन। त्यो बच्चा 7 इयर्स हुने बेलासम्म त तपाईँ लिगल पनि त हुनु पऱ्यो।
वा बच्चा 7 इयर हुने बेलासम्म तपाईँ लिगल हुन्न भने फेरि तपाईँ बस्नै नमिल्ने त हुँदैन, बस्नु मिल्छ। त्यो बस्ने चाहिँ त्यो सेक्युरिटी चाहिँ छ, तर त्यो चाहिँ त्यसलाई एकदम लास्ट अन्तिम प्लान जस्तो लाग्छ मलाई।
स्टुडेन्ट आउनुभयो, आउँदाखेरि त हेल्थ सरचार्ज तिरेर, हेल्थ इन्सुरेन्स भनौँ न, तिरेर पनि आउनुहुन्छ। इनकेस यहाँ आएर अब 3-4 महिना पढ्नुभयो, अनि त्यसपछि बिरामी हुनुभयो, केही अब भनौँ न साधारण बिरामी, रुगाखोकी त छुट्टै भयो, अलिकति भनौँ न अलि लामो समयको लागि बिरामी हुनुभयो भने के के छ प्रोएक्टिभ, के के स्टेपहरू चाल्ने?
त्यो चाहिँ अब तपाईँको लोकल जिपीमा जानु पऱ्यो। जिपीले हस्पिटल रिफर गर्छ, अपोइन्टमेन्ट दिन्छ, त्यसपछि त्यहाँबाट फेरि उपचार लिनु पऱ्यो। अनि त्यो उपचार लिने क्रममा चाहिँ इङ्ल्यान्डमा चाहिँ त्यो प्रिस्क्रिप्सनको चाहिँ त्यो औषधिको चाहिँ पे गर्नुपर्छ। स्कटल्यान्डमा त्यो फ्रीमा छ। अनि ठाउँ हेरेर छ त्यो स्टुडेन्टलाई।
स्टुडेन्टलाई।
त्यो अनि हेल्थ इन्सुरेन्स तपाईँले जुन फी तिर्नुहुन्छ, त्यो फी तिरेकोले सबै कभर गर्छ, सबै नै हेल्थ कभर गर्छ। तपाईँलाई ठुलो रोग लागेको छ, ठुलो एक्सपेन्सेस हुनेवाला छ, होइन, नेपाली कस्टमा 2-4 करोडै खर्च हुने खाले छ भने पनि त्यो चाहिँ डर्नु परेन।
भने पनि डराउनु परेन। त्यही त्यो मिनिमम।
त्यो चाहिँ तपाईँको इन्सुरेन्सले फुल्ली कभर्ड हुन्छ त्यो चाहिँ।
मिनिमम त्यही, त्यस्तो नहोस् कसैलाई, तर इनकेस भइहाल्यो भने पनि त्यही मिनिमम सब्सक्रिप्सन छ, प्रिस्क्रिप्सन चार्ज।
हो, त्यो मात्रै पे।
अनि अब कलेजलाई के, कलेजसँग कसरी डिल गर्ने त? किनभने म त स्टुडेन्ट नै छु नि त, स्टिल एटेन्डेन्स पनि मेन्टेन गर्नु पऱ्यो होला के कसरी
त्यो चाहिँ आफ्नो मेडिकलको डकुमेन्टहरू लगेर आफ्नो टिचरलाई, आफ्नो कोर्स लिडरलाई दिन मिल्यो। टाइममा दिएको छ, टाइममा इन्फर्म गरेको छ भने युनिभर्सिटी निकाल्न पाउँदैन तपाईँलाई। र निकाल्यो भने तपाईँले फाइट गर्न पाइन्छ र फाइट गरेर आफ्नो त्यो वर्षको पुरै फी नै वेभ गर्न नै पाइन्छ, यदि निकालिसक्यो युनिभर्सिटीले भनेको अवस्थामा पनि। त्यस्तो डिफिकल्ट हुँदैन, तर टाइमली इन्फर्म गर्न पऱ्यो, इन्फर्म गरेको प्रुफ आफूसँग राख्नु पऱ्यो र केस जेन्युन हुनु पऱ्यो।
टाइमली इन्फर्म भन्नाले अब म थाहै छैन, म हस्पिटल गइहालेँ, बिरामी भयो, कति त्यसको
त्यो त यस्तो हुन्छ नि, तपाईँ हस्पिटल जानुभयो, तपाईँले खबर 2-1.5 महिनापछि गर्नुभयो, तर हस्पिटल गएको कुरा त हस्पिटलमा रेकर्ड त छ नि। आज तपाईँ हस्पिटल जानुभयो, आजै हस्पिटल रेकर्ड बन्यो। हस्पिटलभित्रको रेकर्डमा यो टाइममा यो टाइममा यसरी गएको थिएँ, तैँले चाहिस् भने हस्पिटलमा बुझ, तैँले फलानु डक्टरलाई तैँले इमेल गर भन्न मिल्यो। त्यो वे त छ नि।
सबै इमेलकै थ्रु कम्युनिकेसन गर्नु
गर्न पनि मिल्यो। मैले भन्न खोजेको जस त्यसरी त्यसलाई पहिला भएको इन्सिडेन्टलाई आफूले देखाउन त सकियो नि।
अब जस्तै म इन्टरप्रेन्योर माइन्डसेटको छु, म पढ्न आइरहेको छु, स्टार्टअपको कल्चर कस्तो छ? मलाई केही आज बिजनेस गर्नु पऱ्यो अथवा मेरो दिमागमा केही बिजनेसको कुराहरू छ भने अपर्च्युनिटी कस्तो छ?
त्यसको चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले इन्डस्ट्री वाइज इन्डोर्समेन्ट अवार्डिङ बडी छुट्याइदिएको छ, कम्पनीहरू छुट्याइदिएको छ, कम्पनी वा एजेन्सी छुट्याइदिएको छ। तिनीहरूसँग आफ्नो चाहिँ बिजनेस प्लानलाई इन्डोर्स गरेर आफूले चाहिँ मिनिमम 50,000 पाउन्ड लगानी गर्छु भनेर पनि बिजनेस स्टार्टअपहरू गर्न पाइन्छ, डिफ्रेन्ट नपाइने पाइन्छ। इभन कुनै कम्पनी नेपालमा 3-4 वर्ष पुरानो छ भने नेपाल कम्पनीले यहाँ चाहिँ एउटा ब्रान्च खोल्छु वा त्यसरी जब गर्छु भनेर पनि पाइन्छ, नपाइने त छैन। त्यो रुल्सहरू सबै छ। त्यो चाहिँ ग्रेजुएट भिजाबाट पनि त्यो भिजामा स्विच गर्न पाइन्छ, तर त्यो इन्डोर्समेन्ट अवार्डिङ बडीबाट इन्डोर्समेन्ट चाहिँ कम्प्लिट गर्नु पऱ्यो।
त्यो चाहिँ कस्तो?
त्यसको चाहिँ I think त्यसको फी चाहिँ 600 or 700 fee छ। त्यो चाहिँ इन्डोर्समेन्ट अवार्डिङ बडीलाई आफ्नो प्रपोजल पठाउने, त्यो उनीहरूले हेर्छ, हेरेर okay, no okay, yes, no गरिदिन्छ।
कतिको रियलिस्टिक छ भनेर चेक गर्छ।
एक्ज्याक्टली। त्यो चाहिँ त्यसको लागि लगभग तपाईँले चाहिँ 6-7 हप्ता टाइम लगाउनुपर्छ, दिनुपर्छ र उनीहरूलाई त्यो डकुमेन्टहरू सबमिट गर्नुपर्छ।
अलिकति यो इन्टरप्रेन्योरको भिजाहरूको कुरा गरौँ, होइन?
ओके।
अब म स्टुडेन्ट छु, तर मेरो केही कम्पनी अथवा केही बिजनेस गर्छु भनेर म सोचिरहेको छु भने के छ अब त्यो भिजाको लागि एउटा पाटो भयो, एज अ स्टार्टअपै रेजिस्टर गरेर चलाउन कम्पनीमा दर्ता हुने कि यो कस्तो छ प्रोसेस?
यसको चाहिँ के छ भन्दा तपाईँसँग कुनै एउटा इनोभेटिभ बिजनेस प्लान छ, जुन बिजनेस प्लान चाहिँ स्केलेबल पनि छ, ग्रोथ पनि हुने खालको छ र you have very that innovation works जस्तो लाग्छ तपाईँलाई भने त्यो चाहिँ
यसले पैसा बनाउँछ भन्ने स्योर भयो भने।
पैसा बनाउँछ भन्ने सोच्नुभन्दा पनि त्यसले इम्प्लोइमेन्ट क्रिएट गर्छ, रेभेन्यू जेनेरेट गर्छ, त्यसले तपाईँको सर्भाइभल पनि गराउँछ, तपाईँले त्यहीमै काम पनि पाउनुहुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ भने सम्बन्धित अवार्डिङ बडीहरू छन्, त्यो अवार्डिङ बडीमा तपाईँले आफ्नो इन्डोर्समेन्ट, त्यो आइडियालाई इन्डोर्समेन्ट गरेर पठाउन मिल्छ। 1000 पाउन्ड चार्ज दिन्छ उनीहरूले। अनि त्यसपछि त्यो चाहिँ नर्मली 6 विक्स जस्तोमा उनीहरूले डिसिसन पठाउँछ, यस नो। कति अवार्डिङ बडीमा गएर यो ठिक छ कि छैन, यो बिजनेस प्लानले काम गर्छ कि गर्दैन भनेर भिजिट पनि गर्न मिल्छ। You have to pay 500 pound for the per visit, but they will give you time on that, होइन? त्यो पनि अहिलेको केसमा is a very nice. Those who are very much good into business entrepreneurship, who have skills and who can do something फर इक्जाम्पल, तपाईँहरू अहिले कुनै इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, त्यो इन्डस्ट्री फर इक्जाम्पल अब रेस्टुरेन्ट इन्डस्ट्रीमा काम गर्नुभएको छ। अब त्यहाँ भएको कुनै फुडलाई तपाईँले फ्युजन फुड बनाएर म चाहिँ खतरा रेस्टुरेन्ट खोल्न सक्छु, धेरै राम्रो म चाहिँ रेस्टुरेन्ट इनोभेसन गर्न सक्छु, चेन म बढाउन सक्छु भन्नुहुन्छ भने एउटा बिजनेस प्लान बनाउने, बिजनेस प्लान एकाउन्टेन्टले बनाइदिन्छन्। त्यो बिजनेस प्लानलाई इन्डोर्समेन्ट अवार्डिङमा पठाउने, त्यसलाई तपाईँलाई सपोर्ट गर्नुपर्छ भने हामी पनि सपोर्ट गर्न सक्छौँ।
यो बिजनेस प्लान एकाउन्टेन्टले बनाउँछ भन्दा नि आफ्नो बिजनेस प्लान उनीहरूले के फाइनेन्सियल प्रोजेक्सन
होइन, एकाउन्टेन्टले फाइनेन्सियल प्रोजेक्सन गरिदिन्छ। यो वर्षमा हामी यसरी गर्छौँ, नेक्स्ट इयर यति ग्रोथ गर्छौँ, यतिवटा ब्रान्चदेखि त्यो सबै कुराहरू फाइनेन्सियल प्रोजेक्सन एकाउन्टेन्टले गर्छ। बिजनेस प्लान तपाईँ आफै बनाउनुहुन्छ, आइडिया पनि तपाईँकै हुन्छ, त्यसलाई रिफर्म गर्न पर्यो र अवार्डिङ बडीलाई पठाउनु पर्यो र तिनीहरूले एप्रुभ गर्यो भने त्यो इन्डोर्समेन्ट लेटरको बेसमा तपाईँको भिजा आउँछ।
आइडिया आफ्नो भयो,
3 इयर्सको भिजा आउँछ। भिजा फी 1200 समथिङ छ, इन्डोर्समेन्ट अवार्डिङ बडीको फी 1000 छ। अनि त्यसपछि इन्डोर्समेन्ट अवार्डिङ बडीलाई भिजिट गर्ने फी चाहिँ per person per visit 500 pound छ।
अनि यो कम्पनी दर्ता गर्ने त्यस्तो के छ?
त्यो चाहिँ त अफकोर्स हुनु पऱ्यो, कम्पनी रजिस्टर गरेर त्यो चाहिँ तपाईँको बिजनेस प्लान अप्रुभ भएपछि गर्न पनि मिल्यो।
ए, त्यसलाई त्यसैको उसमा टेकेर गर्नु।
पार्ट अफ that हो त्यो, part of that company register गर्ने, त्यो कम्पनीले लोकेसन फिक्स गर्ने, त्यहाँ चाहिँ लिज एग्रिमेन्ट लिने, त्यो सबै चिजहरू चाहिँ त्यो पार्ट अफ the business आउँछ, तपाईँको पार्ट अफ the innovation आउँछ, पार्ट अफ the business प्लान आउँछ।
यसमा इन्डस्ट्री यही हुनुपर्छ भने छैन,
इन्डस्ट्री वाइज उनीहरूले अवार्डिङ बडी इन्डोर्समेन्ट बडी छुट्याइदिएको छ, त्यसले सबै इन्डस्ट्रीलाई कभर गर्छ।
भनेपछि जुन इन्डस्ट्रीमा भए पनि आइडिया राम्रो छ भने,
जुन इन्डस्ट्रीमा भए पनि त्यही अनुसारको अवार्डिङ बडी इन्डोर्समेन्ट बडीलाई जाने भयो त्यो फाइल, आइडिया छ भने
आइडिया छ भने त्यसलाई चाहिँ बिजनेसमा टर्न गर्नु मिल्यो।
मिल्यो, डेफिनेटली मिल्यो, which is very good, which is very good at the moment.
अनि यो 3 वर्ष त ल त्यस्तो सबै भयो, म कम्पनी पनि सुरु गरेँ, त्यसपछि 3 वर्षपछि चाहिँ के छ? अब कम्पनी राम्रो
3 वर्षपछि त्यही कम्पनी राम्रो भयो हुनु पनि सक्छ, कति बिजनेस आइडिया काम नगर्नु पनि सक्छ। त्यही बिजनेस आइडिया काम गरेन भने त्यही बिजनेस आइडिया अनुसारको अर्को कुनै बिजनेस मिल्दोजुल्दो अर्को गर्छु भनेर फेरि त्यसमा थप इन्भेस्टमेन्ट गरेर गर्न पनि सकिन्छ। त्यो कुनै बिजनेस आइडिया 3 वर्षपछि एक्सपायर हुन पनि सक्छ। स्पेसली अब IT इन्डस्ट्रीको कति कुराहरू त 3 वर्षमा त्यो चेन्ज गर्नुपर्ने हुनसक्छ, त्यसलाई फेरि चेन्ज गर्छु भनेर त्यो ग्रोथ नभए पनि त्यसलाई फेरि अर्को आइडिया देखाएर फेरि भिजा एक्सचेन्ज पनि गर्न मिल्छ। एक्सचेन्ज गरेपछि फेरि आइएलआर एप्लाई गर्नु पनि मिल्छ। त्यो सबै कुराहरू छ, ओपनै छ। त्यस्तो धेरै चाहिँ जस्तो अब तपाईँको अहिले विद्यार्थी टु पिएसडब्लु, पिएसडब्लुबाट फेरि पिएचडी, पिएचडीमा यति वर्ष भने जस्तो त्यस्तो डिफिकल्ट रुट हुन्न। यो बिजनेस गरेपछि as long as you have a genuine innovation idea, your visa get extended.
3 वर्षपछि के आइएलआर एप्लाई गर्नु मिल्छ यसको?
मिल्दैन यो चाहिँ 3 वर्षपछि होइन, त्यसपछि अर्को नेक्स्ट एक्सटेन्सन पछि चाहिँ एप्लाई गर्न मिल्छ, बल्ल गर्न मिल्छ।
बल्ल बल्ल गर्न मिल्यो।
तपाईँ त्यति बेलासम्म उनीहरूले हेर्छ तपाईँको बिजनेस एक्चुअल छ कि छैन, रियलमा बिजनेस त्यहाँ लाइभली बिजनेस छ कि पेपरमा मात्रै छ कि, त्यसले कतिवटा पे स्लिप जेनेरेट गरेको छ, कतिजनाको चाहिँ त्यहाँ पेवाई रजिस्टर्ड छ, कति रेभिन्यू पाएको छ, कति ट्याक्स भ्याट के तिरेको छ, त्यो सबै कुराहरू हेरेर बल्ल त्यसको बेसमा त्यो हुन्छ।
अहिले चाहिँ अब 2010मा जुन बेला धेरै स्टुडेन्टहरू आउनुभयो र अहिले आउँदाखेरि चाहिँ इन्टरप्रिनियरसिपमा त्यतिखेर एप्लाई गर्नेहरू कतिको हुनुहुन्थ्यो, अहिले कस्तो छ माहौल, के छ?
त्यति बेला पनि अप्लाई गर्ने चाहिँ निकै हुनुहुन्थ्यो, निकै हुनुहुन्थ्यो। अब हामी पनि भर्खर भर्खर आउँदै थियौँ त्यति बेला, त्यो 2011तिर, म 10मा आएको थिएँ युकेमा, 2011तिरसम्म चाहिँ हाइली स्किल भिजा पनि थियो होइन। त्यसपछि गएर पछाडिसम्म थियो यो बिजनेस इन्टरप्रेनर भिजा त 300,000 पाउन्ड गर्नु पर्थ्यो, अनि अर्को 50,000 पाउन्डको पनि थियो। त्यो भिजाहरूमा अप्लाई गरेर केही केही हाम्रो विद्यार्थीहरू हामीले भिजा एक्सटेन्सन गरेकाहरूले पछि बिजनेस भिजाबाट भिजा लिएको पनि अहिले सक्सेसफुल बिजनेसम्यान भएर बस्नु भएको छ। त्यो पनि हाम्रो वरिपरि हुनुहुन्छ, त्यो पोसिबल छ।
ए, युकेमा अहिले पछिल्लो समयमा, पहिला 5-10 वर्ष अगाडि र अहिले चाहिँ युके चाहिँ स्मार्टर हुँदै गयो हो कि स्ट्रिक्टर हुँदै गयो इमिग्रेसनमा?
इमिग्रेसनमा म चाहिँ इजी भन्छु यसलाई। 2019 टु अहिलेसम्मको टाइममा हाम्रो 2010 टु 15-16को टाइमभन्दा यो चाहिँ इजी भन्छु म चाहिँ।
किन?
Still there is more possibilities still, अरू थुप्रै भिजा रुटहरू पनि स्टिल बाँकी पनि छ चेन्ज गर्न सक्ने, जस्तो बिजनेस इनोभेसनको इनोभेटर भिजाको भर्खरै हामीले कुरा गऱ्यौँ होइन।
कुरा गरौँ।
त्यस्तै पिएचडीको लागि पनि थुप्रै युनिभर्सिटीहरूमा एडमिसन छ, मास्टर रिसर्चको लागि पनि एडमिसन छ। अनि अहिले आएको विद्यार्थीहरू धेरैजना आएको 2 वर्ष एक वर्षपछि पढेर भ्याउने बित्तिकै पिएचडी हुँदा हुँदै धेरैजनाहरू वर्क पर्मिट भिजामै हुनुहुन्छ, which is even good.
Switch गर्न पनि पाइन्छ स्टुडेन्ट हुँदा हुँदै हो।
होइन, धेरैजना स्विच गरेर वर्क पर्मिटमै हुनुहुन्छ नि अहिले। उहाँहरूको टाइमको स्केल न बढ्न खोजेको हो त।
बढाउनु खोजे हो त गभर्मेन्टले, होइन? त्यो वर्क पर्मिटमा त हुँदै हुनुहुन्छ त, त्यहाँ काम त गरेर बसिरहनु भएको छ, होइन? उहाँहरू वर्ल्डको जुनसुकै कुनामा गयो भने त कामै गरेर बस्नुहुन्छ। सो यो चाहिँ म त के भन्छ, यो चाहिँ इजी भएर फेरि डिफिकल्ट हुँदै गएको हो। यो पोलिटिकल एजेन्डाले गर्दा पनि अलि बढी डिफिकल्ट भएर एकदम पुस देखिएको हो। तर हाम्रो टाइम जति स्ट्रिक्टहरू होइन अहिले, इजी हो। र अर्को कुरा, तपाईँहरू सबैजना पढ्न आउनुभयो, तपाईँहरू डिग्री लिइसक्नु भएको छ, That's the top line.
त्योभन्दा अहिले इजियर छ। होइन, that's the top line.
तपाईँहरूले जति एचिभ गर्नुपर्ने तपाईँहरूले डिग्री फ्री बनाइसक्नु भएको छ, तपाईँहरूले पढेर एउटा अचिभ गरिसक्नु भएको छ। अब तपाईँको 5 वर्षमा हुने आइएलआर 7 वर्ष हुँदैमा तपाईँलाई त्यति म्याटर गर्दैन मेरो विचारमा। तपाईँहरूको एक्ज्याक्टली त्यहाँ पनि त ग्रोथ हुने रुट छ, साइडमा स्किल्सहरू पढ्न मिल्छ, स्किल्सहरू थप्न मिल्छ, अन्य एजुकेसन हुन मिल्छ, त्यो सबै कुराहरू छँदैछ नि।
कुनै एउटा जबमा हुनुहुन्छ भने, होइन?
त्यसले गर्दा धेरै नैराश्य नै चाहिँ भइरहनु पर्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा चाहिँ।
होइन, राम्रो इन्टेन्सनले पढ्न आउनुभयो भने आउनुहोस्, होइन?
एक्ज्याक्टली नेपालबाट तपाईँहरू आएर पढेर यहाँको पिएसडब्लुमा बसेर कमाएको पैसाले डिग्री फ्री गर्न सकिन्छ भने त्यो डिग्रीले त वर्ल्डभरि तपाईँहरूले त जता पनि त तपाईँहरू जान सक्नुहुन्छ। यहीँ पाउन सकिएला भन्ने फिक्स नहोला, आफ्नो ठाउँमा छ, तर त्यसको अर्थ त्यो डिग्रीको युज त छ नि, भ्यालिडिटी त छ नि त, सधैँ ग्लोबल्ली रिकगनाइज हुन्छ। त्यो सबै ठाउँमा गएर पढेर हुँदैन नि त। That is the important part.
होइन, यहाँको डिग्री लिएर नेपालमा गएपछि छुट्टै एउटा प्राइड हुन्छ, होइन?
Of course हुन्छ। तपाईँको अहिले धेरै हस्पिटलहरूमा चाहिँ नेपालमा एमडी, नेपालमा गरेको एमडी भन्दा युकेको एमडीलाई धेरै धेरै मान्यता। इभन
त्यसभन्दा हाम्रो डक्टर साथीहरू रिसाउनु होला।
होइन, म होइन, त्यो डेफिनेटली छ। युकेबाट एमडी गरेर आयो अरे भनेर अर्कै खालको चाहिँ हस्पिटलमा प्रायोरिटी छ। त्यो मैले धेरै, त्यो त एउटा नर्मल एउटा इक्जाम्पल मात्रै दिएको हो। तर विभिन्न इभन ब्याङ्किङ सेक्टरमा पनि यताबाट जब गरेर जानेहरूले राम्रो पोजिसनमा छिटै प्रमोसन हुने, छिटै प्रोभिन्स हेड हुने, त्यो लेभलमा कामहरू पाउने भइरहेको छ। त्यहाँबाट धेरै ब्याङ्कर्सहरू हरेक वर्ष आउनु, राष्ट्र ब्याङ्कले छुट्याएको छ त, हरेक ब्याङ्कले यति पैसामा यति पैसा खर्च गरेर ट्रेनिङलाई इन्टरनेसनली पठाउनु पर्ने आफ्नो स्टाफलाई भनेको छ। उहाँहरू यहाँको युनिभर्सिटी जहाँ तपाईँहरू पढ्नुहुन्छ, पढ्न आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, त्यो युनिभर्सिटीमा को प्रोफेसरहरूसँग सर्ट ट्रेनिङलाई नेपालको ब्याङ्कर्सहरू, प्रोभिन्स हेडहरू आइरहेको हुन्छन्, होइन? त्यो त इट्स त्यो चाम छ नि त। त्यसले गर्दा तपाईँले पाएको डिग्रीको भ्यालु त डिफ्रेन्टली छ नि। त्यसले अहिले तपाईँ के सोच्नु भन्दा सगरमाथाको टुप्पोमै पुग्नुपर्छ भने नसोच्नु। तपाईँहरू अहिले बेस क्याम्पमा आए पनि तपाईँ के भयो त भन्दा त्यो बेस क्याम्पसम्मको अल्टिट्युड त तपाईँले चढ्नुभयो नि त, होइन? लाइफमा आजभन्दा भोलि बेटर त तपाईँहरू हुनुभयो नि त भने त्यो कुरा नै तपाईँको लागि अचिभमेन्ट हो भन्ने सोच्नु पऱ्यो। हामी नेपालीहरू जसरी प्यारेन्ट्सहरूले 30 लाख खर्च गरेर विदेश पढ्न पठाएपछि सक्यो मेरो जिम्मेवारी त भन्ने सोच्नुहुन्छ, त्यस्तै जस्तो तपाईँहरू पनि युके गएपछि त्यहीँको मलाई रेड पासपोर्टै चाहिन्छ भनेपछि नसोचिकन तपाईँहरू आउनुहुन्छ भने तपाईँहरू विनरै हुनुहुन्छ।
त्यो माइन्डसेटमा आउनु भएन।
त्यो चाहिँ म एकदमै ढुक्क छु त्यो कुरामा चाहिँ।
युके कोही युके आउँदै हुनुहुन्छ भने what's the one golden tip you can give to the student coming to UK in 2025?
आउनुहोस्, राम्रोसँग पढ्नुहोस्, कोर्स एकदम नाइस कोर्स सेलेक्सन गर्नुहोस् र युनिभर्सिटी ऱ्याङ्किङ पनि गुड हेरेर आउनुहोस्, इनफ रिसर्च गरेर आउनुहोस्। आएर पढेर पिएसडब्लु हुने टाइमसम्म तपाईँहरूले आफ्नो डिग्री मात्रै फ्री पार्नुभयो भने पनि त्यो लाइफको लागि बेस्ट अचिभमेन्ट हुन्छ। त्यसपछिको कुरा भनेको त्यो डिग्रीले तपाईँहरूलाई वे देखाउँछ। तपाईँ बेस्ट इन्टेन्सनले डिग्री लिनुभयो भने युकेमा, युकेलाई चाहिएन भने तपाईँको संसारको कुनै न कुनै बेस्ट कन्ट्रीलाई तपाईँ चाहिने मान्छे बन्नुहुन्छ। म चाहिँ त्यो भन्न चाहन्छु।
Okay, that's very nice. If you could fix one problem on UK student immigration system, what would that be?
म चाहिँ युके इमिग्रेसन सिस्टमलाई चेन्ज गर्न मिल्ने पोजिसनमा हुन्थेँ म भने स्टुडेन्टलाई इमिग्रेसन क्याटेगोरीमै राख्थिनँ, फर्स्ट कुरा, राइट? त्यसपछि म के गर्थेँ भन्दाखेरि इम्प्लोयरहरूले एज लङ एज ट्याक्स तिर्छन् भने जतिजना स्टाफ राख्न मन लागे पनि राखौँ भन्थेँ।
Legally.
Legally, किन because country will get rich by the tax and all भने मान्छेहरूलाई आएको छ, फेरि राखेको छ, सर्टेन टाइम यसो देखाएको छ, फेरि लगेट्न खोजेको छ, किन गर्ने, होइन? As long as people are paying tax and country is growing, then why there is no problem, होइन? म चाहिँ त्यो गर्थेँ। र अहिले सबै बिग्रिएको नै त्यहीमा छ। अब तपाईँको डुङ्गा डुङ्गा चढेर इलिगल आउने मान्छेलाई पनि इमिग्रेसनै इमिग्रेन्टमै, इलिगल इमिग्रेन्टमै राखेको छ वा इमिग्रेन्टमै राखेको छ। स्टुडेन्टमा आएर पढेर म फर्किन्छु, तेरो कन्ट्रीमा आउँछु, म पाउन्ड खर्च गरेर पढ्छु अनि फर्किन्छु भन्ने मान्छेलाई पनि त्यही क्याटेगोरीमा राखेको छ।
तर सबैको इन्टेन्सन त्यो त हुँदैन नि त। अन्त स्टुडेन्ट भएर आए पनि उनीहरूको इनर इन्टेन्सन त यहीँ सेटल हुने हुन्छ नि त धेरैको।
भन्नाले? हजुर। धेरैको हुनसक्ला, तर त्यो क्याटेगोरी त त्यो होइन नि त। क्याटेगोरी विद्यार्थी भएपछि उनीहरूलाई इमिग्रेन्ट हो नै भन्न भएन, उनीहरू त स्टुडेन्ट हो भन्न पऱ्यो। गभर्मेन्टले चेन्ज गर्नु पऱ्यो यो माइन्डसेटलाई। यहाँको युके गभर्मेन्टको पनि माइन्डसेट चेन्ज हुन आवश्यक छ, होइन?
होइन, एकदमै। What should Nepali youth understand about the reality, not the hype, if they are coming to UK?
म चाहिँ के भन्छु भन्दा नेपालमा तपाईँहरूले कहिल्यै लाइफमा भेट्दै नभेटेको कन्सल्टेन्सीमा गएर मिठो बोल्यो भन्दैमा तपाईँहरू त्यही उसले भनेको युनिभर्सिटी पढ्न नआउनु होला। आफैले रिसर्च गरेर त्यो डिग्री मलाई कुन कतिको भ्यालिड छ, त्यो युनिभर्सिटीको ऱ्याङ्किङ के छ, स्टुडेन्ट सपोर्ट कस्तो छ त्यो युनिभर्सिटीमा र त्यो लोकेसनमा जब कतिको पाइन्छ र त्यो सबै कुराहरू हेरेर मात्रै तपाईँहरू आउनु होला, फर्स्ट कुरा। र सेकेन्ड कुरा म के भन्छु भन्दा तपाईँको कोही रिलेटिभ्सहरू युकेमा कुनै ठाउँमा हुनुहुन्छ वा स्किल मान्छेहरू कोही वरिपरि हुनुहुन्छ, उहाँहरूसँग राम्रोसँग सोधेर सबै कुरा बुझेर आउनु होला। र म चाहिँ त्यो रिलेटिभहरूबाट पनि धेरै होप होइन कि एउटा नर्मल्ली एक्सपिरियन्स सेयरिङको कुरादेखि त्यो सबै कुरामा चाहिँ तपाईँहरूले त्यसलाई एउटा चाहिँ वे अफ लर्निङ गरेर तपाईँ आउनु होला भन्छु म चाहिँ।
न कि एयरपोर्टमा आएर फोन गर्ने?
अहिले होइन, त्यो चाहिँ अलिकति डिफिकल्ट छ। अब कस्तो छ भन्दाखेरि नेपालमा एउटा यो हामीले अलिकति मिलाएर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भिजा रिजेक्ट हुन्छ कि भन्ने डरले पनि धेरैले भन्दैनन्, धेरैले आफ्नो रिलेटिभलाई युकेमा हुने आफन्तलाई भन्दैनन्। र कति आफन्त साथीहरू हेर्नुहोस्, तपाईँहरू यहाँ धेरैजना युकेमा रेड पासपोर्ट लिएर बस्नु भएको छ, तर तपाईँहरूलाई पनि म यो कुरा के भन्छु भन्दा तपाईँहरूले चाहिँ आफ्नो आफन्तहरूलाई एकदम डिस्करेज पनि नगरिदिनु होला। तपाईँहरूले डिस्करेज गरेर ए युकेमा त खत्तमै छ, कामै छैन भनेर तपाईँले जुन खालको भन्नुहुन्छ त्यो पनि होइन। कोही मान्छे आउँछ नर्मल एउटा चाहिँ एउटा बिरुवा बनेर त्यो रुख बन्न चाहन्छ भने उसको भाग्य तपाईँहरूले निर्धारण गर्ने होइन नि त।
त्यसले चाहिँ अपर्च्युनिटी
यहाँ बसेर तपाईँहरूले यहाँ बसेर तिमीहरूको ए युके त खत्तम छ, हामीले दुःख पाएको छौँ, यहाँ त गाह्रो छ भन्ने होइन नि त। ठिक छ, तपाईँहरूले हेल्प गर्न सक्नुहुन्न, म हेल्प गर्न सक्दिनँ है भन्नुहोस्, नमस्ते भन्नुहोस्, तर आउने मान्छेलाई खत्तम छ चाहिँ नभन्नुहोस्। यहाँ धेरैजना हाम्रो नेपाली साथीहरूले पनि आउनु भएको छ, आफू 20 वर्षदेखि बस्नु भएको छ, आफू जिरोबाट सङ्घर्ष गर्नुभएको छ भने अर्को आफ्नो भाइ छोरा आउँछ, होइन छोरा बुहारी बहिनी भाइ बहिनी आउँछन्, उनीहरूले स्ट्रगल गर्छन्, आफ्नो गरी खान्छन् भने त्यो कुरा डिस्करेज किन गर्ने?
धेरै राम्रो, सही,
फर्स्ट टाइम इन्फर्मेसन आफन्तसँग लिन्छ भने त आफन्तले डिस्करेज पनि नगरौँ न, उनीहरू त कहीँ न कहीँ गएर बाँच्नै छ, नेपाल त उनीहरूलाई भनै छैन भने अब गर्नुहुन्छ के होइन?
जे रियालिटी हो त्यही भनिदिनु
कम्तीमा तपाईँहरूको वरिपरि आयो भने दसैँ तिहारमा टिका लाउने मान्छे त हुन्छ तपाईँहरूसँग, त्यो बुझ्नु पऱ्यो तपाईँहरूले। म चाहिँ त्यो भन्छु है, किनकि आएर सङ्घर्ष गर्छु भन्ने मान्छे, दुःख गर्छु भन्ने मान्छेलाई किन डिस्करेज गर्ने होइन?
होइन।
उनीहरू कहीँ न कहीँ गएर डिस्करेज कहीं न कहीँ गएर उनीहरू दुःख त गर्छन् गर्छन् नि त होइन। त्यो कुरा चाहिँ अलिकति त्यो नेपाली कम्युनिटीले पनि बुझिदिनुपर्छ।
प्यारेन्ट्सलाई के छ, आफ्नो बच्चा बच्ची छोराछोरी युके पठाउँदैछन् अथवा बाहिर पठाउँदैछन् भने प्यारेन्ट्सले बुझ्नुपर्ने एउटा चिज चाहिँ के छ?
प्यारेन्ट्सले ठ्याक्कै बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि ग्लोबल्ली इकोनोमिक कन्डिसन हेर्दाखेरि चाहिँ एसिया पनि डे बाई डे धनी बन्दै गएको छ, चाइना, इन्डिया, यो सबै कुराले गर्दाखेरि ग्लोबल ऱ्याडरमा के छ भन्दाखेरि एसियनहरू चाहिँ अब्रोड आउँछन्, कमाउँछन्, आफ्नो देशमा राम्रो पैसा पठाउँछन् भन्ने सबैलाई थाहा छ। अब पहिला थाहा थिएन, अब थाहा छ। अब थाहा भइसकेपछि सबै कन्ट्रीमा झ्याप्पै छोराछोरी गएर फ्याट्टै सेटल हुन्छन् भन्ने पनि नसोचिकन गसी पढ्छन्, त्यहाँको सिक्छन्, त्यहाँको एउटा आफ्नो एउटा लेभल बनाउँछन्, आफ्नो स्ट्यान्ड बनाउँछन्। त्यसपछि हाम्रो छोराछोरी हाम्रै देशमा फर्कियो भने पनि राम्रो जागिर खाएर बस्छन्, अरू देश जान अरू देशले पनि छोपाछोप गरेर लान मिल्ने गरी क्वालिफाइड हुन्छन् भन्ने सोचेर छोराछोरी विदेश पढ्न पठाउनु पर्यो। तर विदेश पढ्न पठाइसकेपछि 25-30 लाख खर्च गरेँ भन्दैमा मेरो जिम्मेवारी ट्याक्कै सकियो भनेर ठ्याक्क चाहिँ कहिले पाउन्ड झर्ला भनेर बस्नु भएन। त्यसरी विद्यार्थी पठाउने भए, छोराछोरी पठाउने भए चाहिँ नपठाउनुहोस् भन्छु म चाहिँ, नत्र भनेदेखि चाहिँ त पढ्नलाई मात्रै हो भनेर चाहिँ पठाउनुहोस् भन्छु म चाहिँ प्यारेन्ट्सहरूलाई।
इनकेस पैसा फेरि पछि पठाउनु पऱ्यो भने पनि प्रिपेयर हुनुहोस्।
ए त्यो पनि प्रिपेयर त हुनै पऱ्यो नि, त्यो पनि त तयारी त प्यारेन्ट्सले गर्नै पऱ्यो।
अनि अघि मैले सुरुमा पोडकास्टको सुरुमा भनेको थिएँ, जो एयरपोर्टको अगाडि छ त्यो स्टुडेन्ट, त्यसले चाहिँ स्टुडेन्ट भयो, काम पनि पायो, स्पोन्सरसिप पनि पायो, पिआर पनि पायो, अनि त्यसपछि उसको इच्छा भए सिटिजनसिप पनि पायो।
हजुर,
सिटिजनसिप पाउँदाको दिन कस्तो फिल गरेर त्यसले?
यो चाहिँ इमोसनली डेफिनेटली विनर फिल गर्छ होला, इमोसनली सेफ फिल गर्छ होला।
माउन्ट एभरेस्टमै पुगे जस्तो भयो।
त्यो चाहिँ माउन्ट एभरेस्टमा पुगे जस्तो भयो होइन। त्यसरी सबैजना माउन्ट एभरेस्टै चाहिँ चढ्न नसक्ला आफ्नो ठाउँमा छ, तर एटलिस्ट बेस क्याम्पमा भएको भन्दा बेटर भयो।
एउटा एज अ इमिग्रेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि that's a winner है।
exactly. यदि उसको इन्टेन्सन चाहिँ आएर पढ्ने, पढी सँगसँगै सेटल पनि हुने छ भने चाहिँ त्यो चाहिँ उसको लागि त प्राइम सक्सेस भयो। He would be so much happy.
अनि प्रत्येक स्टुडेन्टले गर्ने एउटा मिस्टेक चाहिँ के हो युके आएपछि?
युके आएपछि सबै विद्यार्थीहरूले गर्ने मिस्टेक चाहिँ प्री प्लानिङ हुँदैन, एडहक हिसाबमा आउनुहुन्छ अनि स्किल चाहिँ युकेको मार्केटलाई फिट हुने स्किल्स चाहिँ लिएर आउनुहुन्न।
अब हाम्रो पासपोर्ट उल्टोतिरबाट 5-10 नम्बरमा पर्छ, हामी चाहिँ पहिलोतिरबाट 5-10 नम्बरमा छ जस्तै गरी ढल्केर आउँछौँ। हामी सर्टेन स्किल्सहरू लिएर आउँदैनौँ, होइन। अब हामीले काठमाडौँमा नपाएको काम लन्डनमा पाइन्छ ग्यारेन्टी भनेर एउटा कन्सल्टेन्सीले भनिदिएको भरमा हामी पत्याउँछौँ। त्यो चाहिँ सबैले मिस्टेक त्यो चाहिँ गर्नुहुन्छ। त्यो मिस्टेक इनफ रिसर्च पनि भएन।
रिसर्च इनफ भएन।
अनि त्यसपछि चाहिँ कसैले मिठो बोलिदिने बित्तिकै झ्याप्पै धेरै आश गरिदिनुहुन्छ कि भर्खरै भनिहाल्नुहुन्छ, होइन। जुन हिसाबले चाहिँ नेपालको नेताहरूले चाहिँ हरेक हरेक भोट दिने टाइममा चाहिँ ललै फकाइ गरेर भोट लिन्छन्, त्यस्तै कन्सल्टेन्सीले ललै फकाइ गरेर पठाइहाल्छन्, अनि उहाँहरू त्यसमा भुलिहाल्नुहुन्छ, होइन। त्यो चाहिँ होइन, इनफ होइन।
सबै त्यस्तो पनि नहुनु होला।
तर मैले भन्न खोजेको कस्तो हुनु पऱ्यो भन्दाखेरि इनफ रिसर्च गरेर आफू स्किल हुनु पऱ्यो, किनकि अब त्यो कन्सल्टेन्सीको लागि पनि विदेश गइदिने होइन, आफ्नै लागि जाने हो, होइन। कन्सल्टेन्सीले पनि एउटा गाइडेन्स मात्रै गर्ने हो, सबै जिम्मा लिन सक्दैन, त्यो आश गर्नु पनि बेकार छ, होइन। तर कस्तो चाहिँ हुनु पऱ्यो भन्दाखेरि विद्यार्थीहरूले म गइसकेपछि मेरो सर्भाइभल मैले कसरी गर्ने, म कसरी बेटर हुने भन्ने कुराको लागि पहिले प्री स्किल चाहिँ लिन पऱ्यो।
आफ्नो भरपाई आफै गर्नु पऱ्यो।
आफ्नो भरपाई आफै गर्न सक्ने गरी कोसिस गरेर आउनु पऱ्यो।
त्यो माइन्डसेटमा
स्किल भएर आउनु पऱ्यो, माइन्डसेटमा आउनु पऱ्यो, त्यो चाहिँ हो।
अनि यो ग्रेजुएट रुट भन्ने, धेरैले ग्रेजुएट रुट, ए युके गएपछि ग्रेजुएट पढाइ भ्याएपछि उहीँ सेटल भइन्छ भन्ने जुन कुरा हुन्छ, त्यो चाहिँ रियालिटी हो कि मिथ हो?
यो 2019 पछि यो 22-23सम्म चाहिँ यो रियालिटी थियो, होइन। यो त यहाँ त अचम्मै भयो मेरो आफ्नो बुझाइमा। म 2010मा आएँ, एकदम गाह्रो थियो। त्यसपछि अब हाम्रो एम्पल इन्टरनेसनल एजुकेसनले नै झन्डै झन्डै 6500 विद्यार्थीहरूको भिजा एक्सटेन्सन गराएर रहेछ।
So far?
So far around 5000 गराएर रहेछ त्यो टाइममा। अनि अहिले अब लगभग यो 4-5 वर्षमा अर्को 1500 जति गर्दाखेरि चाहिँ लगभग भनौँ न सर्भिस त्यतिजना विद्यार्थीले सर्भिस लिएका छन् भने अब यहाँ के छ भन्दाखेरि चाहिँ अहिले धेरैजना त वर्क पर्मिटमा हुनुहुन्छ नि त, होइन।
1500।
अब उनीहरूको ढिलो चाँडो सेटलमेन्ट पनि हुन्छ, ढिलो चाँडो एउटा उमा पनि हुनुहुन्छ। हाम्रो टाइममा त्यस्तो थिएन नि, होइन। हाम्रो यहाँ विद्यार्थीहरू तपाईँको लगभग अहिले आएको तपाईँको अहिले हाम्रो आएको विद्यार्थीमध्ये लगभग 150जनाभन्दा बढीको आफ्नै घर छ युकेमा विद्यार्थीहरूको कि आइकन वर्क पर्मिट लिइकन।
अहिले पनि?
भर्खरै रिसेन्टली घर कतिले लिँदै हुनुहुन्छ, कतिले लिइसक्नु भएको छ, वर्क पर्मिट भिजामा हुनुहुन्छ, ऊ सेटल हुने कुरामा ढुक्क हुनुहुन्छ। सेटल नभए 1-2 वर्ष ढिलो भयो भने उहाँहरू प्री प्लान गरेर हुन्छ नि। त्यो भनेको त हाम्रो टाइममा थिएन नि त, होइन। त्यसलाई
हामी कम बुझा हो कि त्यतिखेर, अहिलेकाले अलि बढी बुझेर हो कि प्लान गरेर हो कि?
त्यो होइन। अहिले चाहिँ वर्क पर्मिट रुट इजी सिस्टम नै धेरै सजिलो भयो।
सिस्टम नै सजिलो।
यो जुन ब्रेक्जिट पछाडि यो चाहिँ होल एसियनहरूलाई चाहिँ ग्लोबल नेक्स्ट वर्ल्डलाई, युरोपियन युनियन बाहेक नेक्स्ट वर्ल्डलाई चाहिँ यो अपर्च्युनिटी भयो। त्यसको बेनिफिटमा धेरैजना अलरेडी हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि तपाईँहरू आफूसँग भएको कुरामा नै खुसी भएर it's good भनेर त्यसलाई अझै आफ्नो स्किल्स बढाउने, आफ्नो प्रमोसन काममा कसरी गर्न सकिन्छ भन्ने सोच्ने, त्यसपछि पिएसडब्लुमा छ भने पनि कसरी मास्टर इन रिसर्चमा पिएचडी भर्ना गर्न सकिन्छ भनेर सोच्ने, त्यही आफ्नै पढेको युनिभर्सिटीमा नै आफ्नो प्रोफेसरसँग कन्ट्याक्ट गरिरहने, रेगुलर कन्ट्याक्टमा भएर आफ्नो चाहिँ रिसर्च प्रपोजलहरू दिने, केही न केही वे गऱ्यो भने अहिले चाहिँ गाह्रो होइन भन्छु म चाहिँ। मलाई चाहिँ त्यो लाग्छ है।
अनि यो पार्ट टाइम जब चाहिँ लङ टर्म जब हुन्छ कि हुँदैन?
डेफिनेटली हुनसक्छ part time job long term job। किन हुनसक्छ भन्दाखेरि त्यो पार्ट टाइममा जुन हामीले स्किलहरू सिकिन्छ, त्यो स्किलहरूलाई आफूले स्केल गर्दै गएपछि त डेफिनेटली त्यहीबाट नै वर्क पर्मिट कतिजना विद्यार्थीहरूले पाउनु भएको छ। हामीले देखेका छौँ, धेरै विद्यार्थीहरू जहाँ काम गर्नुभएको त्यसैले वर्क पर्मिट दिएको छ, स्पोन्सर फ्री अफ कस्ट, होइन। दिएर त्यहीँ जब गरेर बसिराख्नु भएको छ। र काम सिकाएर 2-3 वर्ष पार्ट टाइममा काम गरेको विद्यार्थीले त्यहीँ अर्को 5 वर्ष गर्दा त्यो इम्प्लोयरलाई झन् एकदम फाइदा हुन्छ।
स्टुडेन्ट आउँदाखेरि लन्डन कि आउटसाइड लन्डन?
यो चाहिँ अलिकति ट्रिकी छ। किन भन्दाखेरि लन्डन चाहिँ अब यहाँ लन्डन चाहिँ अलिक
के कुरा?
लन्डन चाहिँ नर्मली अब सेन्टर अफ the world जस्तो लाग्छ मलाई चाहिँ लन्डन, होइन।
आउँदा के फाइदा छ, के
लन्डनमा आउँदाखेरिको फाइदा भनेको यहाँको exposure is very very important thing, होइन। अनि लन्डनमा चाहिँ धेरै इम्प्लोयरहरू, लन्डन बेस्ड इम्प्लोयरहरू धेरै हुनुहुन्छ in compare to Birmingham, other Other सिटिजहरू।
outside London.
Other सबै सिटीमा 35% हुनुहुन्छ भने लन्डन सिङ्गलमा 60-65% इम्प्लोयर छन् लन्डनको सेरोफेरो र लन्डनभित्र मात्रै। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई ग्रेजुएट जबदेखि लिएर जब इन्टरभ्यूमा जाने कुरादेखि लिएर विभिन्न कुरालाई चाहिँ लन्डन is best भन्छु म।
बाहिर पढेर लन्डन आएर काम गर्न मिल्दैन के छ?
मिल्छ, त्यो पनि मिल्छ।
त्यो पनि
त्यो पनि पढिन्जेललाई मेन क्याम्पसमा आउटसाइड लन्डन आएर त्यसपछि लन्डन आउँछु भन्दा पनि नमिल्ने होइन, डेफिनेटली मिल्छ।
युकेमा एफोर्डेबल फर नेपाली फ्यामिलीको लागि चाहिँ कतिको भाइबल छ? नेपाली अब फ्यामिली आउँदै हुनुहुन्छ भने यहाँको एक्सपेन्सेस हेरेर कतिको सर्भाइभ गर्नु कतिको भाइबल छ?
अब अहिले फ्यामिली आउने भन्ने बित्तिकै पिएचडी पढ्न आउने भन्ने बुझ्नु पऱ्यो वा मास्टर्स इन रिसर्च पढ्न आउने भन्ने बुझ्नु पऱ्यो। त्यो कोर्समा नर्मल्ली स्कलरसिप्सहरू एकदम धेरै हुँदैन। फर इक्जाम्पल 15,000 पाउन्ड फिस छ भने 1000, 1500, 2000 पाउन्ड स्कलरसिप होला। त्यो एभ्री इयर पे गर्नुपर्छ, 4 इयरै पे गर्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ अब डिपेन्डेन्टली काम गर्न पाउने राइट भयो अनि त्यो पनि नराम्रो रुट छैन, किनकि युकेमा मास्टर्स डिग्री पछाडि पिएचडी जसले गर्न सक्छ, त्यो चाहिँ एज अ ग्लोबल सिटिजनै ट्रिट गरिन्छ जस्तो मलाई लाग्छ। किन भन्दा इनसाइड the course नै उनीहरूको विभिन्न कन्ट्रीमा भिजिट, विभिन्न कुराहरूमा चाहिँ practically assignment wise, task wise विभिन्न ठाउँमा ट्राभल गर्नेदेखि सबै कुरा हुने भएको भएर इमिग्रेसन हिस्ट्री पनि एकदमै राम्रो बन्छ र उसको वे अफ थिङ्किङ पनि अहिले फेरि यो एजुकेसन इन्डस्ट्रीमा पनि आफैमा एकदम धेरै जब भ्याकेन्सी बढी भएको अवस्था हो। सर्टेज, टिचरहरू सर्टेज नै छन् युकेमा। अनि त्यसले गर्दाखेरि चाहिँ फ्यामिलीसहित आएर पिएचडी गर्न आउने मान्छेलाई त फी पे गरेको अवस्थामा नि it's very good, it's very very good भन्छु म चाहिँ।
अनि if you could invest your future here for study or skill, which one you would?
Both.
अर्को चाहिँ यो स्पोन्सर दिन्छु भन्ने इम्प्लोयर हुनुहुन्छ नि, उहाँहरूको चाहिँ मुडमा भर पर्ने हो कि उहाँहरूको कम्पनीमा भर पर्ने हो?
स्पोन्सर दिन्छु भन्ने इम्प्लोयरहरूले चाहिँ धेरैजनाले चाहिँ नदिने गरी दिन्छु भन्ने पाइयो अहिले रिसेन्ट चाहिँ।
भनेपछि मुडमा भर पऱ्यो।
मुडमा पनि भर परेन। कस्तो पऱ्यो भन्दा उहाँहरूलाई स्टेबल स्टाफ पनि चाहिएको छ, भिजा भइन्जेल काम गरोस् भन्ने मेन्टालिटीमा उहाँहरू हुनुहुन्छ। त्यस्तोमा चाहिँ विद्यार्थीहरूले म के गर्नुपर्छ भन्छु भन्दा त्यो सिभीले 10वटा ठाउँ अप्लाई गर्ने, जुनले चाहिँ यो टाइममा दिन्छु भनेर फिक्स गर्छ, त्यसकोमा काम गर्ने भन्छु।
अब यत्रो 6500 स्टुडेन्टहरूलाई तपाईँहरूले युके लिएर आउनुभयो, एकदमै मलाई चाहिँ अब यो स्टुडेन्ट चाहिँ जहिले नि याद आइरहेको छ भन्ने त्यस्तो कुनै स्टोरी छ?
एकजना भाइ हुनुहुन्थ्यो, अनि प्लेन टिकट काटेर 2010मा, 10-11मा आउनुभएको।
कहिले आउनुभएको?
अनि त्यसपछि उहाँ चाहिँ यहाँदेखि नेपाल गएर नेपालदेखि अस्ट्रेलिया जानुभयो। अनि त्यो भाइ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ सायद। उहाँको मैले नाम नभने नि उहाँले यो हेर्नुभएको छ भने उहाँले बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ, मनमा नै।
उहाँको चाहिँ भिजा आज सकिँदै रहेछ। जुन दिन भिजा सकिँदैछ, त्यो दिनको अघिल्लो दिन मात्रै उहाँले चाहिँ भिजा हेर्नुभएछ, होइन, बिहान मात्रै भिजा हेर्नुभएछ।
ए, पासपोर्टमा?
दाइ, मेरो त भिजा भोलि पर्सि सकिन्छ भन्ने ठानेको थिएँ, तपाईँ भएपछि म ढुक्क थिएँ, तर भिजा त आजै सकिँदो रहेछ, सकिँदो रहेछ मेरो, के गर्ने होला भन्नुभयो उहाँले, होइन। अनि उहाँ चाहिँ ब्राइटन बस्नुहुन्थ्यो, केयर होममा काम गर्नुहुन्थ्यो उहाँले। उहाँको कलेज चाहिँ कतै लन्डनको कुनै कुनामा कलेज थियो। कलेज बन्द कति वर्षदेखि थियो मलाई थाहा छैन थियो, होइन। त्यसपछि उहाँ भिजा थप्न आउनुभएको थियो त्यही दिन। त्यही दिन आएर चाहिँ उहाँको कास हामीले लगभग 6 बजीतिर बेलुका कास निकालेर 8 बजे, 8:30 बजे पोस्ट गर्न मिल्ने पोस्ट अफिसमा, त्यहाँ बेलसाइज पार्क भन्ने छ त्यहाँ उता नर्थ लन्डनमा, त्यो त्यहाँ चाहिँ पोस्ट अफिस लेटसँग खुल्छ, त्यहाँ चाहिँ हामीले गएर भिजा एप्लाई गऱ्यौँ, होइन। अनि त्यो विद्यार्थीलाई चाहिँ अब काममा यति व्यस्त कि आज भिजा सकिँदैन भने उसलाई थाहै छैन हुन्छ नि। मैले बिहान के कामले फोन गर्दाखेरि दाइ ल म यस्तो भिजा हेरेँ भनेको, अनि यसो हेर्दाखेरि ला मेरो त भिजा आजै सकिँदैछ भनेर आउनुभएको थियो कि उहाँ चाहिँ। अनि पछि अहिले नै मसँग फेसबुकमा हुनुहुन्छ, कहिले कहिले कुरा हुन्छ, एक दुई वर्षमा एकचोटि कुरा हुन्छ। तर त्यो टाइम चाहिँ मलाई त्यो चाहिँ एकदम एकदम डिफ्रेन्ट भएको थियो कि।
यो साह्रै लापरवाही होइन?
होइन।
केयरलेस भयो।
केयरलेस भन्दा पनि त्यति बेला कस्तो थियो भन्दा प्रायः प्राइभेट कलेजमा आउँथ्यो विद्यार्थीहरू सबैजना, कलेज बन्द हुन्थ्यो। अनि काम गाह्रो साह्रो काम पाएपछि त्यो काममा फिक्स भएपछि तल्लीन भएर विद्यार्थी कामै गर्थे। अब भिजा सकिने भन्दा 15 दिन 20 दिन अगाडि पासपोर्ट ल्याएर कन्सल्टेन्सीलाई बुझाएर भिजा थप्ने हुन्थ्यो। त्यो पनि नेपाली विद्यार्थीहरू मोस्टली इन्डियन, पाकिस्तानी, बङ्गालीहरूको कन्सल्टेन्सीमा गएर भिजा थप्ने चलन देखेको भएर म चाहिँ नेपालमा कन्सल्टेन्सी सेक्टरमै काम गरेको अनुभवले गर्दा मैले चाहिँ नेपालीको नै कन्सल्टेन्सी हुनुपर्छ भनेर सुरु गरेको थिएँ। एम्पल एजुकेसन त्यसरी सुरु भयो युकेमा।
मोटिभेसन त्यो रहेछ।
मोटिभेसन त्यो भयो।
त्यही भाइलाई thank you भन्नु पऱ्यो है।
त्यस्तै भाइहरू धेरैलाई सपोर्ट भयो त्यो बेलामा। हामीले चाहिँ नेपालदेखि नै ल्याएको विद्यार्थी नम्बर त्यति ठुलो ठुलो होइन। हामीले त्यति बेला युकेभित्र भएकै विद्यार्थीहरूलाई एक्सेन्चर चाहिँ हामी we are one of the largest जस्तो लाग्छ मलाई चाहिँ।
अनि एउटै स्टुडेन्टले तपाईँहरूकोमा कतिचोटिसम्म भिजा थप्नु नम्बरमै गन्दा?
पख्नु है त, हामीसँग चाहिँ त्यसरी भिजा थप्ने नम्बरमा चाहिँ 11, 13, 16, एउटै विद्यार्थीले चारचोटि हामीसँग भिजा थप्नु भएको छ।
अहिले चाहिँ फेरि नेपालदेखि युके नै हामीसँग यहाँ आउनु भएको छ। अब यहाँबाट नै फेरि अब थप्दै हुनुहुन्छ।
भनेपछि चारचोटि थपेर नेपाल गएर फेरि आउँदै हुनुहुन्छ।
होइन, तिनचोटि युकेमा थप्नुभयो, नेपाल जानुभयो, नेपालबाट एकचोटि यहाँ आउनुभयो, अहिले चौथोचोटि भएको छ। अब अहिले त्यसपछि अब अहिले पिएसडब्लुमा हुनुहुन्छ। अब यो पाँचौँ पिएसडब्लु आफै थप्नुभयो उहाँले, अप्लाई गर्नुभयो। अब सायद वर्क पर्मिटहरू कतैमा स्विच गरेपछि फेरि एप्लिकेसन गर्न यता हामीसँग आउनुहुन्छ होला। हाम्रो कन्सल्टेन्सीको चाहिँ एकदमै धेरै चाहिँ रिपिटेड क्लाइन्ट अनि फ्रेन्ड्स एन्ड फ्यामिली रिफरल्सहरू नै एकदमै म्याक्सिमम् छ।
तपाईँहरूको अफिस कहाँ कहाँ छ?
हाम्रो अफिस लन्डन प्लमस्टेडमा छ, काठमाडौँ पुतली सडक अनि पोखरा सिद्धार्थ चोकमा छ।
एज ए कन्सल्टेन्सी
हजुर।
बिजनेस गर्दै हुनुहुन्छ भने स्टुडेन्टलाई भन्नै पर्ने चिज के के छ तपाईँहरूले?
स्टुडेन्टलाई भन्नै पर्ने चिज चाहिँ के छ भन्दाखेरि हामी अर्को कन्ट्रीमा, जुन कन्ट्री 50देखि 100 वर्ष बढी एडभान्स छ हाम्रो देशभन्दा, होइन? अब हामी जोग्राफिकली नेपालमा जन्मियौँ भने हामी त्यो देशमा जान छ भने त्यो देशमा पनि गएर त्यहीँको मार्केटमा, लेबर मार्केटमा जब सर्च गरेर आफूलाई सर्भाइभ गर्नु छ। त्यही अनुसार अब आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि मिडल क्लास मोस्टलीको हुन्छ भने हामी चाहिँ जानभन्दा पहिला हामी स्किल भएर त्यहाँ पनि गएर फिट हुन्छु भनेर मात्रै जानु पऱ्यो, जुनसुकै देश गयो भने। म चाहिँ यही कुरा भन्छु, यति कुरा मात्रै विद्यार्थीहरूले बुझिदिनु भयो भने हाम्रो होल इन्टायर नेपाली जेनेरेसनै चेन्ज हुन्छ। यही नभएर मान्छेहरू के भइरहेछ भन्दा लेड ब्याक भइरहेछ। आयो 6-8 महिना, 5-7 महिना यहीँको नर्मलमा बोल्यो होइन, रनभुल्लमा भयो, त्यसपछि अर्को वर्षको फी तिर्ने बेला भइसक्छ, ड्याडी मम्मी चाहिँ फेरि अर्को 30 लाख माग्नु सकिँदैन, अनि मान्छेले ट्र्याक चेन्ज गर्छ, फ्रस्ट्रेसन गर्छ, हुन्छ होइन। त्यस्तो धेरै भइरहेछ कि त्यो चाहिँ हुनु भएन भन्छु म चाहिँ। जुनसुकै कन्सल्टेन्सी युज गरे हुन्छ, जुनसुकै युनिभर्सिटी आयो हुन्छ, कम्तीमा आफू गएपछि म यो गर्छु भन्ने कुरा त पहिल्यै प्री भएर आउनु पऱ्यो नि त, होइन? अब ड्याडी मम्मीले उहाँ स्पुन फिडिङ गरे जस्तो यहाँ विदेशमा होइन नि त, होइन?
हो,
त्यो कुरा चाहिँ त्यो नै मेन कुरा भन्छु है म चाहिँ विद्यार्थीहरूलाई।
स्टुडेन्टहरू त्यसरी आउनुभयो, एउटा भित्र कतिलाई लाग्दो होला म त अब यहाँ केही गर्नै सकिनँ हुन्छ नि, आफूभित्र एउटा त्यो सबैले राम्रो गर्नुहुन्छ त्यो आफ्नो राम्रो कुरा भयो, तर एक दुईजनालाई गाह्रो भइरहेको हुन्छ नि, स्ट्रगलले जब पनि छैन, पढाइ पनि ठिकै छ, तर फी अब घरमा माग्ने अवस्थै छैन, अब एक लेभलको डिप्रेसन जस्तो भइरहेछ भने वे आउट के छ त, कहाँ जाने?
यहाँ युकेमा चाहिँ स्टुडेन्टको लागि लाइफ लाइन चाहिँ त्यो केसमा यदि विद्यार्थी जेन्युन छ भने आफ्नो युनिभर्सिटीको स्टुडेन्ट युनियनलाई गएर आफ्नो सबै सिनारियो भन्ने, यदि आफू डिप्रेसनमा छ भने जिपी रजिस्टर गरेको हुन्छ, जिपीमा गएर आफ्नो डिप्रेसन चेकअपदेखि सबै कुराहरू गर्ने गऱ्यो भने स्टडी ब्रेक चाहिँ युनिभर्सिटीले दिनुपर्ने हुन्छ। त्यो फ्रिडम चाहिँ युनिभर्सिटीले विद्यार्थीलाई दिनुपर्छ। त्यसलाई फाइट पनि गर्न सकिन्छ होइन। एउटा टर्म ब्रेक वा एउटा इयर ब्रेक म लिन्छु भन्यो भने स्टुडेन्ट युनियनलाई सँग हेल्प लिने वा कोर्स लिडरसँग कुरा गऱ्यो भने पनि त्यसरी ब्रेक लिएर फेरि केही समय केही महिना नेपाल गएर फेरि आउन पनि मिल्यो। बुझ्नु भएन?
त्यो लिगल्ली मिल्छ।
लिगली मिल्छ त्यो, धेरै नेपालीहरूले प्र्याक्टिस गरेको देखिन्न, तर मिल्छ त्यो, नमिल्ने भन्ने हुँदैन।
यो चाहिँ के सर्भिस कन्सल्टेन्सीले गरिदिनुहुन्छ कि अब लिगल एडभाइजर्समा जानुपर्छ कि के छ?
त्यो चाहिँ युनिभर्सिटीले नै मा नै एउटा कम्प्लाइन्स हुन्छ, त्यहाँ त्यो विद्यार्थीहरूको भिजा कम्प्लाइन्स अफिसर हुन्छ, उनीहरूको त्यो टिम नै हुन्छ, उनीहरूले त्यो पनि गर्छ यदि जेन्युन केस छ भने। अब जेन्युनली कोही मान्छे डिप्रेसनमा छ, उसको अब भन्दा भन्दै जब पाएन, भन्दा भन्दै सब, अब उसको सिनारियो चेन्ज अरू कसैले गर्नै सक्दैन नि त यसमा, ऊ आफै हो नि त।
ऊ आफै हो।
ऊ आफै हो भने आफूले रुट फलो गर्ने भनेको पहिला सुरुमा जिपी जाने, आफ्नो कुराहरू एड्रेस गर्ने, त्यसको रिपोर्ट लगेर युनिभर्सिटीलाई भन्ने, युनिभर्सिटीलाई यस्तो यस्तो भयो भन्ने। अब कति विद्यार्थी होमसिक हुन्छन्, कति विद्यार्थीहरूको सडनली प्यारेन्ट्सहरू बित्ने, फ्यामिली एक्सिडेन्टहरू हुने हुन्छ, जानुपर्ने हुन्छ, विभिन्न सिनारी हुन्छ। It's all human life होइन। यो सबै कुरालाई सजिलो बनाउन नियम बनायो त, त्यो नियम हाम्रो आवश्यकताभन्दा ठुलो होइन नि त भने we dare to tell that कि, बुझ्नु भएन? त धेरैजनाले त्यो त्यस्तो टाइममा ट्र्याकै चेन्ज गरेको देखिन्छ, त्यस्तो गर्नु हुँदैन। त्यसको त्यो हरेक कुराको चाहिँ एड्रेस हुने ठाउँ हुन्छ।
कति कति ठाउँमा स्याड स्टोरीहरू पनि सुनिन्छ होइन?
एक्ज्याक्टली। अस्ति हाम्रो एकजना विद्यार्थी बित्नुभयो, ग्रेजुएसन भएको 4 डेजमा उहाँ चाहिँ बेडमा बेलुका सुत्नु भएको थियो, योमन चन्द उहाँको नाम। अनि बेलुका सुत्नुभएको, बिहान उठ्दाखेरि चाहिँ सुगर लेभल लो भनेर भएर उहाँको चाहिँ हलन चल होइन, त्यो भएर बित्नु भयो रहेछ। अनि उसको साथीले थाहा पायो, अनि पछि चाहिँ सबै हामीले राम्रो फन्ड उठायौँ, 21,000 पाउन्ड फन्ड उठाएर, डोनेसनहरू उठाएर हामीले चाहिँ नेपाल उहाँको प्यारेन्ट्सहरूलाई पठाउन सक्यौँ। तर उहाँको लाइफलाई त ब्याक ल्याउन हामीले सकेनौँ होइन, हामीले एउटा मलम त लगाउने काम गर्न सक्यौँ, तर पनि हामीले चाहिँ अब उहाँलाई अब के भन्ने, होइन।
उहाँ त्यस्तो नहुन सक्छ होइन, कहिलेकाहीँ अब त्यो हेल्थको इस्युहरू हुनसक्छ।
एक्ज्याक्टली, उहाँलाई अब अल अफ सडन त्यस्तो भयो नि त, होइन? अल अफ सडन भयो भने मान्छे बित्न त सक्छ, ठिक छ, डिप्रेसन त केही पनि होइन नि त। र अर्को कुरा चाहिँ कस्तो पनि भयो भन्दाखेरि एउटा कुरा चाहिँ त्यसरी डिप्रेसन त्यस्तो कुनै भवितव्य भएको कुरा पनि एउटा लाइफको एउटा इन्सिडेन्ट हो, त्यसको नि सोल्युसन छ। All the time dark day पछि ब्राइट डे आइ नै हाल्छ, त्यसरी सोच्नु पऱ्यो।
ब्राइट डे आइहाल्छ,
र अर्को कुरा युकेमा आएर पिएसडब्ल्यू लिएर म अब नेपालै फर्किनु पऱ्यो भन्ने मान्छे पनि डिप्रेसनमा गएको देखिन्छ, त्यो पनि हुन आवश्यक छैन क्या। आउनुभयो तपाईँ पिएसडब्ल्यू बस्नुभयो, अलिकति कमाएको सेभिङले कम्तीमा आएको डिग्री फ्री पार्नुभयो भने पनि त त्यो डिग्री त अब धेरै लाखौँ नेपालीसँग त्यो डिग्री छैन नि त, तपाईँसँग छ नि त, होइन?
ठुलो राम्रो एक्सपिरियन्स हो नि त।
एउटा कुरा कहिले कहिले आफूभन्दा सानोलाई हेरेर पनि चित्त बुझाउनु पर्छ, जसले गर्दा मान्छे डिप्रेस हुँदैन र त्यसले अर्को चिज गर्छु भनेर उसलाई होप बिल्ड गर्छ मेरो विचारमा चाहिँ। त्यसले गर्दा जहिले पनि हामी माथि मात्रै नहेरौँ, सगरमाथाको टुप्पो मात्रै हेर्ने भएर बिग्रेको हाम्रो नेपालीहरू।
होइन, सही।
बेस क्याम्प भयो भने ठिकै छ भन्ने हुनुपर्छ मेन्टालिटी, आजभन्दा भोलि म बेटर हुन्छु भन्ने सोच्नुपर्छ भन्छु म चाहिँ। म चाहिँ त्यो भन्न चाहन्छु सबैजना विद्यार्थीहरूलाई, होइन? किनकि तपाईँको आजभन्दा भोलि बेटर, भोलिभन्दा पर्सि बेटर हुँदै जाने हो। Life is part of the change, होइन? तर एकैचोटि म यही हुनुपर्छ भन्ने भयो भने चाहिँ बढी बढी एक्सपेक्टेसन पनि भयो, त्यसले सक पनि हुन्छ मान्छे, त्यस्तो हुनु भएन।
कोही स्टुडेन्टहरूलाई भिजा थप्नुपर्ने छ अथवा थप्दै हुनुहुन्छ अथवा अलिकति जिज्ञासाहरू छ भने तपाईँहरू जस्तो एजुकेसन कन्सल्टेन्सी जो यहाँ हुनुहुन्छ, युकेमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ चार्जहरू त्यस्तो केही छ कि के छ?
हामीले नर्मल्ली अहिलेसम्म म भन्छु होइन, यो मेरो कपाल रोपे कपाल हो। 2011-12बाट 2004, 15, 16सम्म म चाहिँ झन्डै झन्डै 22,000 विद्यार्थीसँग भेटेछु मैले। मेरो डेटाबेसमा 22,000 विद्यार्थीको डेटा छ अहिले पनि। र त्यो डेटा 22,000 विद्यार्थी भेट्दाखेरि र ती विद्यार्थी मैले भनिहालेँ इक्जाम्पल तपाईँलाई, जुन दिन भिजा सक्यो त्यही दिन भिजा थप्न आएको छ विद्यार्थी। त्यो विद्यार्थीहरूको स्ट्रेसले मेरो कपाल झरेर फेरि कपाल रोपेको छु। अब अहिले युकेको रुल्स चेन्ज भएको देखेको छु, यो चेन्ज भएको देख्दाखेरि अब फेरि कपाल झर्छ भन्ने लागिरहेको छ मलाई, जस्तो इक्जाम्पल होइन। जस हामीले चाहिँ अहिलेसम्म चाहिँ normally free of cost counselling 10 minute 20 minute बोलेको हामी एज अ इमिग्रेसन एडभाइजर पनि, एज अ तपाईँको चाहिँ कन्सल्टेन्ट पनि, हामीले चाहिँ नर्मल्ली हामीले जाने कुराहरू हामी चाहिँ बोल्न हामी लाज मान्दैनौँ, लोभ गर्दैनौँ हामी है।
काम गरे मात्र
र त्यसले गर्दा पनि तपाईँहरूलाई हेल्प हुन्छ। अब त्यही कुरा तपाईँहरू लयरलाई भेट्न जानु पऱ्यो, अरू कुनै प्रोफेसनल मान्छेलाई गएर ल मलाई गर्नु पऱ्यो भन्ने बित्तिकै उनीहरूले 25 पाउन्ड 50 पाउन्ड लिइरहेको अफकोर्स लिन्छन्।
एपोइन्टमेन्टको फी लिन्छन्।
त्यो पनि तपाईँहरूलाई एउटा हाम्रो गिफ्ट हो होइन। You can give us a call होइन, नर्मल कुरा यस्तो भयो के गर्ने होला भनेर सोध्न सक्नुहुन्छ।
कोही त्यस्तो स्टुडेन्टहरू हुनुहुन्छ भने पनि प्लिज होइन, अब हाम्रो प्रमोदजी जस्तै अथवा अरू पनि थुप्रै हुनुहुन्छ यहाँ होइन, उहाँहरूसँग रिच गर्नु होला। पैसा चाहिँ लिन्न भन्नुभएको छ हाम्रो प्रमोदजीले, सायद अरू सबै साथीहरूले पनि त्यही गर्नुहुन्छ होला, किनभने अल्टिमेटली एउटा स्टुडेन्टलाई एउटा राम्रो बाटो देखाइदिन हो, अनि त्यही गरे बापत सर्भिस लिने हो।
एक्ज्याक्टली
कति ठाउँ हामीले दिन पनि पर्छ, त्यसमा हामी हिचकिचाउनु पनि भएन। तर त्यस्तो छ भने प्लिज म हाम्रो प्रमोदजीको नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँसँग रिच गर्नु होला, होइन अब आफ्नै वरिपरि कसै चिनजानेको छ भने पनि रिच गर्नु होला। आजको पोडकास्टको लागि चाहिँ हाम्रो प्रमोदलाई धेरै धन्यवाद, तपाईँले यति लामो समय दिनुभयो हाम्रो लागि र कति कुराहरू चाहिँ सायद यो पोडकास्टले हाम्रो भाइहरूलाई अथवा यहाँ कोही स्टुडेन्टहरूलाई हेल्प हुन्छ होला होइन, कति जिज्ञासाहरू चाहिँ यहीँ पोडकास्टमा एन्सरहरू पनि पाउनुहुन्छ होला, प्लिज हेरिदिनु होला, हामीलाई फिडब्याक दिनु होला।
आशिष सर एकदम हेल्प भयो होला।
र केही त्यस्तो जिज्ञासाहरू छ भने भिडियोको डिस्क्रिप्सनमा हाल्नुहोस् अथवा अब इमेल एड्रेसमा पठाउनुहोस्, अनि हामी चाहिँ हाम्रो प्रमोदजीसँग पुऱ्याइदिन्छौँ र उहाँबाट चाहिँ फर्दर लिगल अथवा right information you can have it. त्यतिन्जेलसम्मको लागि चाहिँ thank you so much for watching. आगामी नयाँ एपिसोडमा हामी यसरी नै अरू नयाँ गेस्टसँग पनि संवाद गर्नेछौँ र फेरि हाम्रो प्रमोद सरलाई बोलाउनु पर्यो भने पनि we are happy to do that in another podcast. त्यतिन्जेलसम्मको लागि धन्यवाद। Thank you Pramod.
Thank you so much, thank you so much. मलाई यो इभेन्टमा बोलाउनु भयो, मौका दिनुभयो, मैले मेरो दुई चार शब्द राख्न पाएँ। म धेरै खुसी छु, आभारी पनि छु। र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म के कुरा भन्न चाहन्छु भने तपाईँहरू यो रुल्सहरू चेन्ज, यो पोलिटिकल कुराहरू जे जे कुराले गर्दाखेरि यो सबै अल अफ सडन चेन्जेसहरू धेरै भइरहेछ, त्यसले गर्दा नआत्तिनु होला। आत्तिएर एकदम आवेशमा आउनुपर्ने चाहिँ छैन। यो फेरि भोलि राम्रो पनि हुनसक्छ, यो पोलिटिकल सर्टेन एजेन्डा पनि हो होइन। र तपाईँहरू एउटा स्किल रुटमा अलरेडी हुनुहुन्छ भने त तपाईँहरूले त्यति धेरै डराउनु पर्ने पनि छैन। तपाईँहरूको अल्टिमेटली प्रमोसन पनि हुँदै जान्छ, त्यही अनुसारको तपाईँहरूको इन्कम पनि हुँदै जान्छ। र अर्को कुरा चाहिँ विद्यार्थीहरूले पनि आएर डिग्री अचिभ गर्ने गरी आउनु भएको छ भनेपछि सेटलमेन्टै नभए पनि तपाईँ यो डिग्रीले वर्ल्डभरि गएर काम लाग्छ नै।
होइन, यो संसारभरि तपाईँलाई युजफुल डिग्री भएको छ भनेपछि तपाईँहरूले एकदमै म चाहिँ यो हुनु सकिनँ, त्यो हुन सकिनँ भनेर लो फिल चाहिँ नगर्नु होला र दुःख सुख सेयर गर्नलाई हामीलाई सम्झिनु पनि होला, केही छैन। Thank you so much.
Thank you.